गोली हान्यो, गोली हानिसकेपछि यो खुट्टामा चिरिक चिरिक गरेर थाहा पाउँछु। अनि त्यसपछि मारेँ भने ऊ हिँड्यो होइन, उनीहरू हिँड्यो, आदेश दियो, हिँड्यो उनीहरू।
कमान्डरले आदेश दियो हानेलाई भन्यो।
रगतले सबै समातेको क्या अनुहार त एउटा त्यो यो हाम्रो छाला चाहिँ कहीँ पनि देखिएको थिएन अनुहार, त्यस्तो त्यस्तो पुरै अनुहार छोपेको।
रगतले। ओहो,
यस्तो मजाले त्यो भित्ता के यति मजाले फोर्छ जिपिएमजीकोले, sir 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 यसरी के लाइन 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 वर्ष यसरी पुरै चाहिँ तल मुख्य फोर्स यता त हामी यता लडिरहेका छौँ, हाम्रो पछाडि चाहिँ अर्को आर्कबाट चाहिँ घेरा हाल्यो।
गोलीको वर्षा घेरा हाल्यो आर्मीले, बिचमा फस्नुभयो अब।
त्यहाँ त्यो घेरा चाहिँ त्यहाँ तोडेको उसले।
ए
हामीले भनिसकेको थियो मरिसकेको शरीरलाई किन हान्ने, किन गोली खर्च गर्ने भने तेरो बाउको जान्छ हान भनेपछि ढलेको छु म।
ए तपाईँ ढल्नु भएको छ, छेउमा आएर कक गरेछ।
अनि त्यसपछि उसले हान तेरो बाउको जान्छ भनिसकेपछि उसले त्यहाँ एउटा बाँसको झ्याङ थियो, त्यहाँ त्यो बाटोमा चाहिँ साथीहरू एकदम लडाइरहेको छ होइन, जिपीको रेन्ज त्यहाँ पारेको छ।
हजुर। ए
अनि म चाहिँ देब्रे साइडमा कुकुरो छाउरा।
त्यो ढलिरहेछन् होइन सर,
अनि त्यसपछि मलाई के गर्छ भने उसले कहिले हातमा चाट्छ हेर्नुहोस् होइन, त्यो छाउरोले रगत देखेर, कहिले अनुहार सबै चाट्छ हेर्नु होइन, अनुहार चाट्छ, निधारतिर चाट्छ।
रगत देखेर। ए
अब त्यहाँ समाम करायो भने खस्राङ खस्राङ खुस्रुङ गइहाल्छ।
आर्मी छ त्यहाँनिर। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले पछिल्लो समयका यी दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना बटालियन सहकमान्डर प्रबलजी, त्यो जनयुद्धभित्र एउटा चर्चित नाम पनि हो प्रबल। यो चितवनतिरको बसाइ छ, पछिल्लो समयका यी दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अब दिनहरू अहिले गर्मी छ, आफ्नो दिनचर्या चाहिँ अब हाम्रो कृषि नै छ।
हजुर हजुर।
ब्यारेकबाट निस्किसके पश्चात हाम्रो दिनचर्या यही आफ्नै खेती किसानी, मुख्य कृषि नै भनौँ न, यस्तै छ।
ए हजुर हजुर। अहिले बारीमा के के लगाउनु भएको छ सर? तपाईँ व्यावसायिक रूपमै कृषिमा हुनुहुन्छ कि?
हजुर हजुर, व्यावसायिक रूपमै कृषि।
हजुर
अब बारीमा छन् तरकारीहरू, करेला, काँक्रो, घिरौँला, अनेक अनेक लौका छ।
हजुर हजुर। ब्यारेकको बसाइपछिको पेसा हो सर यो?
हजुर हजुर, ब्यारेक पछि भन्नै पर्छ, लगत्तै पछि चाहिँ होइन, केही समयको अन्तरालपछि फेरि यही तरकारी अनि वस्तु बाख्रा यस्तै कुखुरातिर चलिरहेछ।
हजुर हजुर हजुर। हजुर। अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ नि प्रबल सर?
अहिले हामी चाहिँ घर परिवारमा अब बुढाबुढी अनि बाबु, आमा पनि हुनुहुन्छ।
हजुर हजुर। ए हजुर।
आमा चाहिँ उता अहिले दाइकोतिर हुनुहुन्छ, पश्चिम चितवन।
ए हजुर।
अहिले हामी तिनजना मात्रै छौँ।
पुर्ख्यौली घर चाहिँ तनहुँतिर है?
मेरो तनहुँ भीमा नगरपालिका वार्ड नम्बर 2।
कुन ठाउँ सर तनहुँको? हजुर। अहिले जानुहुन्छ तनहुँतिर? के छ असर अवस्था?
अहिले त खासै जाने मौका नै मिलेको छैन, फुर्सद पनि हुँदैन, त्यही भएर अब गाउँतिर प्राय नगएको धेरै नै वर्ष भयो।
ए हजुर। ए
तपाईँ हामी जसरी पहिला भेटिएको थियौँ लगभग त्यति नै भइसक्यो होला।
हो हजुर। तपाईँ तेस्रो डिभिजनबाट होइन सर?
हजुर हजुर, म चाहिँ अब सुरुमा
कुन ब्रिगेडबाट हजुर? हजुर
बासुबाट फेरि बेथान पुगेँ, अनि बेथानबाट फेरि बासु, अनि त्यसपछि स्वैच्छिक अवकाश।
हजुर हजुर। स्वैच्छिक अवकाश। हजुर। सर आज हामी लाग्दैछौँ त्यो दारेचोकको भिडन्त। त्यति बेलामा नाम कहलिएको तत्कालीन शाही सेनाको एउटा रेन्जर बटालियन, जो चाहिँ त्यति बेलामा माओवादी दबाउनलाई विशेष तरिकाले निर्माण गरेको त्यो फोर्स, र तपाईँहरूको जनमुक्ति सेनातर्फ पनि सेलेक्टेड टिम नै भन्ने बुझिन्छ। त्यो 2062 साल चैत्रको 8 गते हामी त्यहाँ लगाउँ सर, जहाँ तपाईँ घाइते भएको। खासमा त्यति बेलामा जनमुक्ति सेनाको तयारी के सर, के गर्दै हुनुहुन्थ्यो त्यो दारेचोकको वरिपरि चाहिँ?
हामी आफ्नो नियमित गतिविधिमै संलग्न थियौँ।
हजुर
जो चितवनकै भेगमा हामीले आफ्नो गतिविधि बढाइरहेका थियौँ,
हजुर हजुर
जसमा चाहिँ हामी फिस्लिङ बजारको आर्मीको गतिविधिलाई लिएर फिस्लिङ बजारमा आएर जनतालाई दुःख दिने, धरपकड गर्ने यी कुराहरू हामीले सुनेका थियौँ र त्यसकारण त्यसलाई नै मध्यनजर गरेर त्यहाँ कमान्डो गर्ने हिसाबले हाम्रो पनि सिलेक्टेड फोर्स जुन आर्मीलाई कमान्डो गर्नु छ, अब त्यो सामान्य फोर्सले सामान्य तयारीले त हुँदैन थियो।
हजुर। ए ए ए हजुर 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 हजुर। हो
हामी पनि त्यही तयारीमा थियौँ।
हुँदैन। हो
त्यही तयारी गरेर नै हामी फिस्लिङ बजारकोलाई केन्द्रित गरेर हाम्रो अगाडि मार्च उता काउलेबाट, चितवनको काउलेबाट यता फिस्लिङतिर बढ्दै थियौँ।
हजुर हजुर। हो
त्यस क्रममा साँझ जस दिउँसो भन्नुहोस् न, अहिले हामी जस्तो योजना बनायौँ र बेलुकीको खाना चाहिँ फिस्लिङभन्दा माथि, त्यो ठ्याक्कै गाउँ चाहिँ याद भएन, मैले धेरै कुरा बिर्सिसकेँ अहिले।
हजुर। हो। ए हो।
फिस्लिङभन्दा माथि गाउँमा चाहिँ खाना खाने र चाहिँ अनि राति नै गएर फिस्लिङमा चाहिँ आफ्नो आर्क लिएर बस्ने भन्ने थियो।
ए ए हजुर।
अनि जब खाना बनाउने टोली, हाम्रो टोली गइसकेको थियो खाना बनाउनको लागि, खाना बनाउने टोली अगाडि गइसक्यो र अनि उसले चाहिँ त्यहाँ पुग्दाखेरिमा त्यो गाउँमा सेना आइसकेको रहेछ।
हजुर।
जो हामीले खाना बनाउने त्यहाँ जुन मेस सञ्चालन गर्ने भन्ने ठाउँमा त्यहाँ चाहिँ सेना आएको रहेछ।
हो। पूर्व तयारी थियो। हजुर।
पछि साथीहरू जानुभयो खाना बनाउन, त्यहाँ सेना आइसके साथीहरू त्यहाँबाट अन्तै जानुभयो साथीहरू खाना अब अलि माथिल्लो गाउँमा खाना बनाउने भन्ने तयारी गर्नुभएछ।
ए हजुर। हजुर। ए हजुर।
पछि हामीलाई चाहिँ हामी त्यो गाउँको लागि यात्रा तयार भइसकेको थियो, फेरि हाम्रो बाटो मोडेर माथिबाटै डाँडै डाँडाभन्दा अर्को जस हाम्रो रुट फेरेर डाँडै त्यो जुन दारेचोकको माथि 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 पुग्यो हामी।
हजुर। हजुर। ए हजुर। हो। ए हजुर।
दारेचोक गाउँभन्दा माथि डाँडाबाट हामी झऱ्यौँ। झर्दा झर्दै अब यिनीहरू यहाँ छन् भन्ने सेनालाई थाहा भइसकेछ भन्नुहोस् न, दुश्मनलाई थाहा भइसक्यो।
ए हो।
उसले के गर्यो भने हेलिकप्टर ठ्याक्क हामी त्यो गाउँभन्दा माथि पुगेका थियौँ, हेलिकप्टर त्यो चिता भन्ने हुन्छ नि त, त्यो लडाकु हेलिकप्टर, अनि हामी माथि घुम्न थाल्यो दिउँसो ठ्याक्कै 3-4 बजीतिर।
ए हो। हजुर। यो दिउँसोको कुरा है सर? ए हजुर।
अनि हामी माथि घुम्न थाल्यो। अनि हामी चाहिँ सिफ्ट हुन त जस लुक्ने होइन, कभर लिएर बस्ने गर्न थाल्यौँ।
हो। हो।
तर उसले हामीलाई फन्का मारेर हान्यो हेर्नु होइन, हेलीले बडो चाहिँ मजैले हान्यो उसले।
हेरीले। ए त्यो जङ्गल एरिया रहेछ है सर?
तर हाम्रो चाहिँ जङ्गल एरिया, माथि जङ्गल एरिया अनि तलपट्टि गाउँ थियो।
हजुर।
अनि हामी गाउँमा लगभग पुगिसकेका थियौँ त्यतिखेर आर्मीको हेलिकप्टरले हान्यो।
ए हजुर।
हाम्रो क्षति त त्यस्तो भएन, तर क्षति हुने नै हिसाबले हानेको थियो त्यसले, हाम्रो फर्मेसनको लाइनमै हाने, तर त्यस्तो हुन सकेन।
भएन। ए ए हजुर।
हामी पनि अब आफ्नो हिसाबले कभरेज गऱ्यौँ।
हो।
अनि चाहिँ त्यसले चाहिँ जस्ट 10-15 मिनट राउन्ड घुमाएर हानिसकेपछि ऊ गयो।
हजुर। ए तपाईँहरूको फर्मेसन ठुलो हो सर?
अनि हाम्रो त्यही 200 जना थियौँ हामी सेलेक्टेड फोर्स थियौँ।
वरिपरि त्यो पनि सेलेक्टेड होइन सर? हजुर।
त्यसपछि त्यो दिन त्यो रात भनौँ साँझ पऱ्यो।
हजुर। हजुर।
अब साथीहरू अब खाना बनाउने टोली कहाँ छ त्यो पनि थाहा छैन होइन, कहाँ गयो के गर्यो छुटिसक्यो।
ए थाहा छैन, त्यो छुटिसक्यो त्यो
अब जे होस् बनाउँदैछौँ भन्ने चाहिँ छ, तर कहाँ बनाएको छ, खाना खाना कहाँ जाने त्यो पनि थाहा छैन होइन।
छ। अन्यल छ।
अनि त्यसपछि अब रात पऱ्यो। अब त्यो अनि फेरि अर्को तलको सेना चाहिँ अब हामीतिर बढ्दैछ भन्ने खबर चाहिँ हाम्रो इन्डले आइएनटी टोलीले गरिरहेको छ।
ए त्यति बेलासम्म चाहिँ तपाईँहरू बसेको र त्यो सेनाहरूले चाहिँ बसिराखेको ठाउँ भूगोलको हिसाबले कति टाढा सर?
भूगोलको हिसाबले त 2 किलोमिटर पनि होइन होइन, नजिक एयर हिसाबले हवाई हिसाबले चाहिँ 2 किलोमिटर पनि होइन, तर चाहिँ ऊ हिँडेर जानु अलिक टाढै लाग्छ, त्यस्तो थियो।
ए नजिक रहेछ है। ए हो। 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 ए हजुर। हजुर।
अनि अब साथीहरूले खाना कहाँ बनाउनु भएको त्यो थाहा छैन। अब हामी चाहिँ अनि अलराउन्ड डिफेन्समा बसिरह्यौँ।
हो।
राति त्यही 12 बजीतिर साथीहरू अनि बोरामा खाना बोकेर आउनुभयो हेर्नु, रातको 12 बजे।
हजुर। रातको 12 बजे है? ए
अनि गाग्रीमा चाहिँ दाल बोकेर ल्याउनु भयो, तरकारी त अब बनाउने भएन होइन, दाल र भात चाहिँ बोरामा भात अनि गाग्रीमा के अरे दाल बोकेर आउनुभयो।
ए हो हो।
त्यसपछि सबै बराबर बाँडेर होइन, कति कतिलाई कति कति पुग्छ टोली टोलीलाई आफ्नो प्लाटुन प्लाटुनलाई अनि बाँडेर खाइयो होइन।
हो। हो।
अनि त्यसो हजुर ड्युटीमा छौँ हामी, कभर गरेर बसेका छौँ, आफ्नो आर्क कभर गरेर बसेका छौँ, कभरमै साथीहरूले खाना ल्याइदिनु भयो होइन।
भनेपछि तपाईँहरू त्यहाँ त ड्युटीमा हुनुहुन्छ, तपाईँहरू पुरै कभर गरेर बस्नु भएको छ त्यो ठाउँ। ए हजुर। ए हजुर। खाना चाहिँ आइपुगेछ है?
अनि खाइयो, खाना आइपुग्यो 12 बजे।
हजुर। हजुर।
त्यसपछि अनि खाइयो के अरे, अनि एकछिन बसियो हामी आर्कमा।
हजुर।
आर्कमा बसिसकेपछि अब चाहिँ सुत्ने होला।
हजुर।
इन्डले पनि के गर्यो भने त्यो आर्मी जो बढिरहेको थियो त्यो चाहिँ त्यहाँ गाउँमा बस्यो भन्ने भयो।
हो।
भनेपछि हामी पनि अब आफ्नो हामी पनि अब एकछिनलाई आराम गर्नुपर्छ भन्ने हिसाबले आफ्नो ट्रुप्स ड्युटी गर्दै पल्लो गाउँमा गएर सुत्यो।
ए हजुर। हजुर। हजुर।
त्यही जस्तो हामी यतापट्टि डाँडामा चाहिँ आर्कमा थियौँ, सेन्ट्री चाहिँ हाम्रो डाँडैमा भयो, तर हामी चाहिँ तलपट्टि घरहरूमा यता घर उता घर मिलाएर बस्न थाल्यो।
हजुर। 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 ए हजुर।
त्यसपछि 4 बजे हामी 4 बजे फेरि अलराउन्ड डिफेन्समा फेरि आफ्नो आर्कमा आएर बस्यौँ।
ए
अब यता साथीहरू इन्टेलिजेन्स साथीहरू पनि लागिरहनु भएको छ।
हो।
अब रिम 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 उज्यालो हुन थाल्यो बिहानको।
बिहानको है सर?
हामी पनि सुत्न 4 बजेपछि फेरि अलराउन्ड डिफेन्समा आएर बसियो आफ्नो आर्कमा।
रातभरि तपाईँ सुत्दै ड्युटी गर्दै गर्नुभएको छ होइन? ए हो,
अनि त्यसपछि उज्यालो हुन थाल्यो, आर्मी चाहिँ अब चहलपहल गरिरहेको छ भन्ने चाहिँ आयो होइन।
आयो फेरि।
साथीहरूले खबर गरिरहनु भएको छ,
त्यो इन्टर चाहिँ तपाईँको खबर दिइरहेको थियो सर फर्मेसनमा?
दिइरहेको थियो, हाम्रो दिइरहेको थियो। हामी पनि त्यो सेट हुन्छ नि त, त्यो आर्मीको जस्तै नभए पनि हाम्रो त्यो सामान्य खालको आउँथ्यो त्यतिखेर, वायरलेस हो त्यस्तो टाइपको त्यो खबर भइरहन्थ्यो।
ए ओहो ओ हो, वायरलेस यताउति है। हजुर।
अनि पछि त्यही 6 बजीतिर हल्का उज्यालो भइसकेपछि हामीले पनि आर्मी ठ्याक्कै तल रोडभन्दा अलि माथि नै डाँडामा दुई चारजना आर्मी देख्यौँ होइन, आइसक्यो तल।
ए आइसक्यो है सर? ए
त्यसपछि अरू अरू आउँदै गरे, थपिँदै गरे होइन। हामी चाहिँ उनीहरू चाहिँ के गर्दो रहेछ भने जस्तो हामीलाई देख्ने एउटा टोली होइन, हेर्नु है, आँखा अगाडि एउटा टोली, अनि तलै छ भनेको छ, हामी पनि ढुक्क बसेका छौँ होइन।
ओ हो, तपाईँहरूको आँखाको अगाडिबाट हो
अनि उनीहरू के गर्दो रहेछ भने दायाँबाट एउटा टोली, बायाँबाट अर्को टोली चाहिँ पुरै बढाइरहँदो रहेछ होइन, मुख्य फ्ल्याङ गरेर।
फ्ल्याङ गरेर आउँदो रहेछ होइन?
त्यसो अर्को टोली त्यो मुख्य टोली चाहिँ त्यहीँ बसिरहेको छ।
एहे
पछि अर्को टोली ठ्याक्क आर्कमा आयो भनेपछि त्यो टोली बढ्न थाल्यो हेर्नु है। ए हुन त हामीलाई जानकारी हल्का हल्का छ, अब यताबाट नै आउँदैछ, तर कहाँनिर आइपुग्यो त्यो थाहा छैन हामीलाई।
ए ए थाहा छैन है।
तर यताको टोली पनि माथि नै लगभग आइसक्यो, झाडी छ सबैतिर, यतापट्टि पनि झाडी छ, जो हाम्रो आर्कभन्दा मुनि चाहिँ पुरै खुल्ला थियो क्या ठाउँ।
अँ ओ तपाईँहरूको टार्गेट फेरि तलको मुख्य फोर्स छ।
तल हामी त्यहीँ हेरिरहेका छौँ हेर्नु। अनि उनीहरू दायाँ बायाँ त्यो चाहिँ जो त्यो टोली पनि बढ्दै बढ्दै आयो हेर्नु, माथि माथि आयो, हेरिरहेका छौँ हामी।
ए हो, ए
ठ्याक्कै हाम्रो आर्कमा आइसक्यो अब हेर्नु है, मुख्य फोर्स आयो।
त्यो मुख्य चाहिँ फोर्स।
अनि चाहिँ आइसकेपछि नजिकै आए साथीहरूले आक्रमण गर्नुभयो। त्यतिखेर चाहिँ त्यही 8 बजेको हाराहारी हुनुपर्छ।
ए हो
धेरै बेर कुरा आयो उनीहरूले, हामी पनि कुरेका छौँ, बसेका छौँ, कति बेला आउला भनेको छ होइन, कतिखेर फायर खुल्ला भनेको छ, त्यो चाहिँ ढुकढुकी भइरहेको छ।
ओ ओ ओ हो
अनि जब आर्कमा आएपछि हाम्रो साथीहरूले फायर खुल्यो, हामी पनि आफ्नो आर्कमा जमिरह्यौँ होइन। हाम्रो आफ्नो आर्कमा चाहिँ हामीले त्यो बढ्न दिएनौँ, जहाँ छ ऊ त्यहीँ सीमित गरेका छौँ हामी।
त्यो टिमले त्यही सीमित गर्नुभएको छ।
हामी माथि थियौँ, उनीहरू तल थिए होइन।
ए हो
अब त्यसमा ढुङ्गै गुल्ट्याएर भए पनि त्यो हामीले रोक्न सक्ने अवस्था थियो, अनुकूल भूगोलमा थियौँ।
हो, अनुकूल भूगोलमा हुनुहुन्छ। हजुर।
तर कस्तो भयो भने हाम्रो चाहिँ देब्रे साइडतिर परपट्टि चाहिँ जहाँ हाम्रो पनि त्यहाँ अब LSW थियो होइन, त्यहाँ एउटा टोली थियो, त्यहीँनिर उसको टार्गेट भयो, त्यहाँनिर चाहिँ प्रेसर गरेछ कि उसले, त्यहाँ प्रेसर बढाएपछि होइन, यस्तो देब्रे साइडपट्टि प्रेसर बढाएपछि अनि त्यहाँबाट उसले फ्ल्याङ गर्यो।
हो, ए हजुर। ए तपाईँहरूभन्दा पछिल्लो टिम होइन सर? अर्को साइडको टिम। ए
त्यहाँ फ्ल्याङ गरेपछि ठ्याक्कै त्यहाँ फ्ल्याङ गर्दा हामी चाहिँ पछाडि पऱ्यौँ हेर्नु, के अरे हामी चाहिँ हाम्रो पछाडि चाहिँ ऊ पुग्यो के आर्मी।
ए आर्मी पुग्यो, तपाईँहरू अब बिचमा पर्नुभयो, तल मुख्य फोर्स छ,
हजुर, हामी बिचमा पऱ्यौँ। त्यसपछि तल मुख्य फोर्स यता त हामी यता लडिरहेका छौँ, हाम्रो पछाडि चाहिँ अर्को आर्कबाट चाहिँ घेरा हाल्यो।
घेरा हाल्यो आर्मीले, बिचमा फस्नुभयो अब।
त्यहाँ त्यो घेरा चाहिँ त्यहाँ तोडेको उसले।
ए
हाम्रोतिर चाहिँ हामी यता छौँ, देब्रे साइडतिर तोड्यो।
ओ
त्यहाँ तोड्दाखेरि ठ्याक्कै हाम्रो पछाडिपट्टि पर्ने त्यो बोल।
एउटा टिम चाहिँ तहस नहस भयो तपाईँहरूको त्यो।
हजुर, एक ठाउँ चाहिँ पुरै तोडिदियो।
हो
त्यसपछि हामी चाहिँ तल पऱ्यौँ, ऊ माथि पऱ्यो। अब साथीहरू के भयो भने करिबन त्यति बेलासम्म 1 घन्टा हाम्रो लडाइँ भइसकेको थियो होइन, कहिले झम्टा झम्टी होइन, त्यस्तो सबै चिज भइसकेको थियो।
हजुर। एहे हो हजुर। ए
अनि 1 घन्टा बाद जो त्यहाँ फ्ल्याङ भइसकेपछि
हो
अनि यतापट्टि हामी आफ्नै आग चाहिँ बचाउँदै थियौँ, कभर गर्दै थियौँ, फायर भइरहेको थियो होइन, ग्रेनेडहरू हानिरहेको थियो।
हो
अनि माथि के भने रिटिट रिटिट अब साथीहरू फर्किसक्यो भन्न थाले। अनि हामी चाहिँ तलबाट माथि हेर्छौँ, साथीहरू चाहिँ धनाधन फर्किरहनु भएको छ।
एहे फर्किरहेछन्।
ओहो ल ल अब म हाम्रो टोलीलाई मैले आफ्नो एसल्टलाई ल ब्याक फर्क्यो भनेर फर्क्यौँ। हामी चाहिँ लास्ट फर्किने थियौँ, अरू साथीहरू पनि फर्किने क्रम भइरहेको थियो।
ए
अनि फर्किँदा त जस्तो बढ्दा जति केयर हुन्छ मान्छे, फर्किँदा त्यति केयर हुँदैन होइन।
हो हो
जब कस्तो हुन्छ भने अगाडि बढ्दा त एकदम मिलाएर जान्छ नि त, तर ब्याक हुँदा त्यो चाहिँ दिमाग लडाइँ गर्नेहरूलाई जो कुनैलाई आर्मीलाई पनि त्यही हो, हामीलाई पनि त्यही हो क्या, त्यो ख्याल गरिरहँदैन।
हो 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 हुन्छ, मिलाएर निस्किने भन्ने हुन्छ।
नियम त हुन्छ होइन, तर त्यसलाई कसले फलो गर्ने, कोही फलो गर्नेवाला छैन।
हो हो हजुर।
भएको त्यही भयो। अनि चाहिँ हामी पनि अन्धाधुन्द पछाडि पछाडि लाग्यौँ।
सर त्यति बेलासम्म नि सर, त्यति बेलासम्म तलको जुन मुख्य फोर्स छ नि आर्मीको, उसले पनि तपाईँहरूसँग त जमेरै लडिरहेछ नि होइन?
हजुर, एकदम जमेर लडेको छ उनीहरू पनि त्यहीँ छ।
तपाईँहरूको पनि टार्गेट त्यही मात्रै छ, पछाडि छ भन्ने कुराको अनुमान छैन।
अनि छैन छैन, त्यसमा चाहिँ छैन, हामी पनि लडेका छौँ, उनीहरू पनि उनीहरू पनि यता जस्तो हामी पनि लास्ट हो, हामी यतापट्टिको लास्ट, हामी उतापट्टि यतापट्टि दाहिनेपट्टिको लास्ट हामी थियौँ।
हो हो हो।
हामीले चाहिँ बढ्न दिएको छैनौँ। दाहिनेपट्टि नै घेरा भए त उनीहरू धेरै माथि पुगिसक्थ्यो, तर हामीले यता बढ्न दिएको छैनौँ, उतापट्टि फोऱ्यो होइन
ए हो, तपाईँहरूलाई चाहिँ लागिरहेको छ कि तलको टिमलाई चाहिँ हामी रोकिरहेको छौँ भन्ने छ, आनन्द छ।
भन्ने छ। हामी आनन्द छौँ, तर उतापट्टि त्यस्तो भइसकेपछि हामी ब्याक भयौँ। उता ब्याक टोली ब्याक भएपछि ल ब्याक हुने भनेपछि ब्याक भइयो।
हो।
ब्याक हुने क्रममा कस्तो थियो भने लामो गरा थियो क्या।
ए हजुर।
हामी चाहिँ यता तलपट्टि त्यो लामो उतापट्टि जस्तो यस्तो गरा घुमेको पछाडिपट्टि जहाँ फोऱ्यो त्यहाँ फोर्ने बित्तिकै हाम्रो पछाडि ऊ पुग्यो।
ए ओ ए हजुर।
अनि हामी पनि रिट्रिट भयौँ। ठ्याक्क ऊ चाहिँ हाई पोस्ट कब्जा गरेछ, जो हामीले हाई पोस्ट कब्जा गरेको ठाउँमा उसले कब्जा गरेछ। अनि हामी चाहिँ ठ्याक्क त्यो हाई पोस्ट सेनाले हाई पोस्ट कब्जा गर्यो, हामी चाहिँ भागेर ठ्याक्कै कस्तो भने लो पोस्टबाट जानु पर्थ्यो, हामी खाल्डोबाट उक्लिनु पर्थ्यो।
हो,
अनि उसको जिपिएमजीको रेन्ज के भयो भने जहाँ हामी कट्छौँ नि ठ्याक्क त्यहीँ हेर्नु, त्यहाँ जिपिएमजीको रेन्ज चाहिँ त्यही भयो क्या।
टार्गेट त्यहाँ भयो अब। हो
अब उसले हामी बसेको ठाउँ जिपिएमजी खडा गरिदिइहाल्यो, हामी तलबाट ठ्याक्क त्यहाँ पुग्यौँ। अनि कस्तो छ भने यस्तो घाँटी जस्तो छ क्या त्यहाँ।
हजुर।
पछि त्यति बेला त हाम्रो पनि त्यति याद थिएन, म पछि गएर हेरेँ कस्तो भने ठ्याक्कै घाँटी जस्तो जहाँ चाहिँ त्यो ठाउँ भएरै जानुपर्ने होइन, यताबाट गयो भने त्यही ठाउँ भएर जानुपर्ने होइन, यताबाट भयो भने त्यही जताबाट निस्क्यो भने त्यो ठाउँ भएरै जानुपर्ने हामी चाहिँ होइन, बढ्नै पऱ्यो।
हो ए हजुर। ओहो, त्यो भूगोल प्रयोग गर्नै पर्छ।
अनि उसको रेन्ज चाहिँ त्यहीँ छ हेर्नु। अनि जस्तो हामी त अब आफ्नो सुरले रिट भइयो, त्यो फायर अनि फायर गर्दै एउटा डिफेन्स दिने एउटा चाहिँ रिट्रिट हुने त्यो भएन।
हो हो हो, भएन।
त्यो भइसकेपछि म पनि ठ्याक्कै जो जहाँ उक्लिने ठाउँ छ त्यहाँनिर पुगेँ।
हो
त्यहाँबाट हेर्दाखेरि अब कहाँबाट जाने भन्ने चाहिँ दिमाग त लाउनु पऱ्यो नि त।
हो।
मेरो त्यतिखेर छोटो के आफ्नो दिमाग लगाएर तलतिर तलतिर गएको भए म केही पनि हुँदैन थिएन, केही हुन्थेन।
ए
त्यहाँ पनि के देखेँ भने फेरि मैले जुन बाटो छ नि, हामीले दिमाग कुबाटो पो गयो भए होइन, अर्को बाटो नभएको ठाउँबाट झाडी झाडी गयो भए आफ्नो ज्यान चाहिँ सुरक्षित हुन सक्ने रहेछ।
हो हो हो
के भयो भने त्यहाँ एउटा बाँसको झ्याङ थियो, त्यहाँ त्यो बाटोमा चाहिँ साथीहरू एकदम लडाइरहेको छ होइन, जिपीको रेन्ज त्यहाँ पारेको छ।
हजुर। ए
अनि म चाहिँ देब्रे साइडमा, अनि त्यसपछि अब म दाहिने लाग्छु भनेर म दाहिने लागेँ।
त्यो ढलिरहेछन् होइन सर? ओहो
हेर्नु दाहिने लागेको थिएँ, फेरि जिपिएमजीको रेन्ज चाहिँ ठ्याक्कै जहाँ म उक्लेको थिएँ त्यहीँनिर रेन्ज पाऱ्यो। अनि कस्तो भयो भने एकछिन चाहिँ मैले त्यो त्यहाँ स्कुलनिर एउटा पर्खाल थियो, त्यहाँनिरबाट दुई चार फायर हानेँ मैले, अब हुँदैन यहाँ, अब त्यो फायर गरेर पनि काम छैन भन्ने हिसाबले।
हजुर। ए ओ ओ
अनि म ठ्याक्कै फर्किन लागेको थिएँ हेर्नु, फर्केर यसो अगाडि बढ्न लागेको थिएँ, त्यो गोलीको त्यो छ नि भुइँ यस्तो मजाले त्यो भित्ता क्या यति मजाले फोर्छ जिपिएमजीकोले, sir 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 यसरी क्या लाइन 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 वर्षा यसरी पुरै चाहिँ आयो।
गोलीको वर्षा।
अनि त्यसपछि त्यो देखिरहेको छु मैले। पछि म आफ्नो पुरानो पोजिसनमा गएर बढ्न लागिरहेको थिएँ, अकस्मात त्यो मैले चाहिँ झिलिमिली देखेँ क्या, त्यो म कहाँ के पड्क्यो त्यो मलाई उ भएन होइन, आँखा पहेँलै फुल जस्तो, तोरीको फुल जस्तो होइन पहेँलो भयो।
ओहो ओहो,
अनि त्यसपछि म लडेँ।
जहाँनिर तपाईँले त्यो भूगोल काट्नै पर्छ भनेर भन्नुभएको थियो त्यहीँनिर ढल्नु नि?
हो त्यहाँनिर ढलेँ म। अनि त्यो चाहिँ माथि टिटिएस पड्केछ हेर्नुहोस् होइन, माथि टिटिएस, त्यो टिटिएस पड्केर अनि टाउकोमा लाग्यो मलाई।
ए
त्यसपछि त्यो एकदम चाहिँ झिलिमिली, त्यो कहाँ के पड्क्यो त्यतिखेर त वास्ता भएन नि त मान्छेलाई।
ओहो हो हो हो।
अनि त्यो पुरै झिलिमिली देखेँ, म लडेँ। अनि त्यसपछि म त्यो होसमै छु, तर पुरा होस चाहिँ गुमेको छैन, होसमै छु।
ए हजुर।
अनि होसमै छु। त्यसपछि अब अरू साथीहरू पनि, साथीहरूको अत्तो पत्तो नि भएन मलाई, म लडेँ। अनि पछि सुतिरहेँ म, भाग्ने कुरो नि छैन होइन, त्यो सम्भव भएन।
हो, भएन।
अब जाउँ कता जाउँ त्यो उनै भएन क्या, त्यो हिँड्न सक्ने अवस्था भएन। पछि चाहिँ म ढलेको थिएँ। अनि पछि साथीहरू सबै गइसक्नु भएको थियो त्यहाँबाट होइन, ढलिसक्नु भएको थियो।
ओ
अनि अरू साथी गइसक्नु भएको थियो।
त्यति बेलासम्म तपाईँहरू रिट्रिट हुने बेलासम्म तपाईँको सेक्सनले त क्षति भएको छैन नि सर, होइन?
मेरो सेक्सनमा चाहिँ भएको छैन, मेरो सेक्सनमा भएको थिएन।
भएको थिएन नि त। हो
तर हामी रिट्रिट हुन त्यही मैले भनेँ नि त, त्यो सिस्टम वाइज होइन, जो हामीले सिकेका हुन्छौँ, जो गराइया हुन्छ नि त, हो त्यो हिसाबले गरेको भए त मलाई अर्को साथीले तान्थ्यो होला होइन।
हो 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 अनि हो
तर पनि फेरि जस्तो मलाई बोकेर लान सक्ने अवस्था चाहिँ थिएन फेरि त्यहाँ। जस्तो म घाइते भएँ, कतिपय हिँड्न सक्ने भए त अलि पर लगेर तानेर लान्थ्यो होला होइन।
ए हो हो
अब टाउकोमा लागेपछि मान्छेको सर्वस्व च्यानलै गयो नि त होइन। जस्तो खुट्टामै अलिअलि हातमा लागेको भए, कोखामा लागेको भए मान्छे हिँड्न सक्थ्यो, तर जुन मेन टाउकोमा लागेको थियो मान्छे सक्यो।
हो हो
अनि म लडेँ। पछि चाहिँ अब त्यहाँ साथीहरू पनि गइसक्नु भएको छ।
हो।
अनि पछि धेरै समयपछि एकदम मान्छे बोलेको आवाज आइरह्यो, गोली चलिरहेको छ।
ए
पछि नजिकै आवाज आइरह्यो, त्यो त आर्मीहरू आइरहेको रहेछ, हेर्नु नजिक आइरहेको रहेछ।
ए नजिक आइसकेको रहेछ है।
जस्तो कस्तो थियो भने हल्का उकालो खाल्टोबाट यसरी चढेर आउनु पर्थ्यो।
हजुर।
तलतिर साथीहरूलाई मैले के सुनेँ भने कानमा, सब मारेर राँडी छोराहरूलाई एउटा नछोड भन्दै आइरहेछ।
ए
अनि हान्दै पनि छ त्यहाँ धेरै साथीहरू, फायरिङ पनि भइरहेछ, जो त्यहाँ लडेका साथीहरूलाई हानेको पनि छ उसले होइन।
फायरिङ पनि छ होइन? हो, घाइते भएकाहरूलाई।
तल त्यो आवाज मैले चाहिँ जस्तो देख्न त देखेँ, जस्तो उसले आवाजले चाहिँ नि उसको भनाइले चाहिँ सुनिन्थ्यो त्यहाँ।
तर तपाईँलाई होस छ आवाजले?
होस चाहिँ छ मलाई, मेरो होस गुमेको छैन।
ओहो ओहो,
सबलाई मार राँडेको छ, एउटा नछोड भन्छ उसले होइन। हेर्नु है, अब त्यो सुनिरहेको छु।
त्यो सुनिराख्नु भएको छ है सर?
कति भने हामीले घाइते आर्मी पुलिसलाई कहीँ पनि हानेनौँ हेर्नुहोस् होइन।
हो, कैयौँ ठाउँहरूमा उपचार गरेर पठाइएको छ।
उपचार गऱ्यौँ पठायौँ, हामीले हान्यौँ।
हो
तर उनीहरू चाहिँ लडाइँको सिद्धान्त त एउटा हुन्छ, उनीहरूको सिद्धान्त पनि एउटै हो, हाम्रो पनि एउटै हो होइन।
हो हो हो
अब तर उनीहरू त्यस्तो त गर्दैनन् हेर्नुहोस्। घाइते सिपाहीलाई के गर्नुपर्छ त्यो त उनीहरूलाई पनि थाहा त, तर हामीले चाहिँ आफ्नो रुल्स पालना गर्थ्यौँ, तर उनीहरू त्यो गर्दैन थिए।
हो।
सबलाई मार्दै आइरहेको थियो। अनि ठ्याक्कै चाहिँ म बाटो त्यो मलाई देखेछ त्यसले होइन, कि यो राणी छोरी यहाँ लडिरहेको छ एउटा भनेर हेर्नु है।
ए ए सक्यो भन्ने भयो।
आइपुग्यो। अब मलाई चाहिँ यस्तो चाहिँ झोला छ पछाडि, झोलामा गोली छ होइन, अनि पानी पनि त्यहीँ छ, सब चिज त्यहीँ छ।
ए
अनि त्यसपछि कम्मरमा त्यो इन्सासको गोली छ। अनि चाहिँ राइफल धन्दै त्यो इन्सास राइफल चाहिँ साथीले लैसक्नु भएको रहेछ हेर्नु। त्यो भएको भए झन् मलाई त्यतिखेर झन् मारिहाल्थ्यो।
ए मारिहाल्थ्यो। हजुर,
त्यो गोली पनि देखेन त्यसले, यता यसै घोप्टी परेको छु म होइन। अनि त्यो आइसकेपछि म यस्तो चाहिँ अब चाहिँ म मर्छु होइन, अहिलेसम्म बाँचेको थिएँ अब मर्छु भन्ने चाहिँ भन्ने लागिरहेको छ।
भएको प्राण पनि सकिने भयो भन्ने भयो।
अनि फेरि के गरेँ भने मैले होइन के थाहा दिन नआए त मर्दैन भन्छन्।
हो
अनि मैले के गरेँ भने एकदमै यो सास रोकेर जस्तो मान्छेको चलेको नि त हेर्छ नि त मान्छेले होइन, स्या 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 गरेको हेर्छ।
हो हो, सास चलेको।
अनि ढुक्क रोकेँ हेर्नुहोस् होइन। अनि ती दुईजना रहेछन् त्यतिखेर, तिनीहरू सायद सर्च गर्दै आएका।
ए सर्च गर्दै आएकाहरू।
अनि त्यो कमान्डरले एकजना कमान्डरले हान यसलाई भन्यो। अनि चाहिँ उसले भनिसकेको थियो मरिसकेको छ यसलाई किन हान्ने, किन गोली खर्च गर्ने भने तेरो बाउको जान्छ हान भनेपछि ढलेको छु म।
ए तपाईँ ढल्नु भएको छ, छेउमा आएर क गरेछ?
अनि त्यसपछि उसले हान तेरो बाउको जान्छ भनिसकेपछि उसले हान्यो हेर्नु है। मैले चाहिँ के सम्झिन्छु भने त्यो ठ्याक्कै यो खुट्टा छ नि मेरो, खुट्टामा चाहिँ चिरिक चिरिक गरेर म थाहा पाउँछु होइन।
ए तपाईँ माथि गोली नै हान्यो अरे सर?
गोली हान्यो, गोली हानिसकेपछि यो खुट्टामा चिरिक चिरिक गरेर थाहा पाउँछु। अनि त्यसपछि हान्यो, अब ऊ पछि मऱ्यो, माऱ्यौँ भने ऊ हिँड्यो होइन, उनीहरू हिँड्यो, आदेश हिँड्यो उनीहरू।
कमान्डरले आदेश दियो हानेलाई भन्यो। ओहो
त्यसपछि अनि म हल्का ऊ सास फेरेँ। अनि त्यसपछि जस सास त बिस्तारै फेरिरहेको छु, त्यहाँसम्म त रोकेँ होइन, एकदम दाबेर फेरिरहेको छु, लामो सास फेरेँ।
हजुर। हो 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 हो
त्यसपछि चाहिँ अब मेरो झोला थियो, टक्क झोलालाई चाहिँ लडाइदिएँ होइन, झोला लडाइदिएँ।
हजुर। ए
अनि त्यसपछि झोला लडाएर अनि यो गोली चाहिँ छ।
हो,
अनि त्यसपछि हल्का आफू चाहिँ एकदमै बल गरेँ, बढ्न सकिनँ हेर्नुहोस्।
सकिन्न।
अनि पछि यता छाम्छु, टाउको पुरै चाहिँ रगतै रहेछ होइन। पछि चाहिँ अनि खुट्टा चलाउन नसक्ने भयो, खुट्टामा पनि लाग्छ।
हो, टाउकोमा पनि लागेछ, खुट्टामा पनि लागेछ, रगतै रगत छैन।
पछि मलाई के याद आयो भने टक्क चाहिँ खल्तीमा रुमाल थियो मेरो, त्यतिखेर दुईवटा रुमाल थियो,
हो हो हो
दुईवटा रुमाल थियो।
हजुर
अनि त्यो रुमाल फेरि कस्तो भयो भने एउटा रुमाल चाहिँ अब त्यतिखेर मेरो र मेरो अहिले बुढी छन् नि, उनको लभ मेरो र उनको लभ परेको थियो, उनले दिएको रुमाल थियो मसित एउटा चिनो होइन।
म्याडम, हजुर हजुर। ए चिनो, ए हजुर।
अनि मसित अर्को रुमाल थियो, दुईवटा रुमाल टक्क पट्याएर झोलामा होइन खल्तीमा थियो मेरो, टक्क पट्याएर च्याप्प टाउकोमा राखेँ।
ए त्यो झोलामै थियो सर? खल्तीमा, खल्तीमा हो।
अनि चाहिँ यसरी समाएँ होइन, टाउको यसरी समाएर अनि पुरै यो हातबाट यहाँ रगत बग्छ।
टाउको है सर? रगत बगिरहेको छैन सर? ओहो हो,
अनि चाहिँ एकदम जबरजस्ती म बढिनँ भने त म मर्छु हेर्नु होइन, केही त गर्नु पऱ्यो म। उनीहरू माथि गएको आर्मीहरू माथि गएको छ, धन्न त्यहाँ चाहिँ ग्याप रहेछ क्या उनीहरूको, त्यो टोली र अर्को टोली बराबरै भए त म होइन लगातारै भए त म बाँच्थिनँ होला सायद।
सर्च गर्दै माथितिर गएको छ, त्यो तिमी फेरि झर्ने हो तल। ए
तर दुईजना अगाडि आएको, अरू चाहिँ धेरै पछि आयो उनीहरू। जस्तो अनि चाहिँ म बढेँ, बिस्तारै बढेँ।
ए
अनि जस्तो यहाँबाट पुरै चैतको महिना थियो, त्यो पात पतिङहरू खैरा खुकुर गर्ने होइन, अनि त्यो पातहरूमा रगत लाखा, म त्यो बटुल्दै दायाँ बायाँ साय त्यसलाई लुकाउँदै एक्सर्साइज भनेर त्यसलाई लुकाएर अनि थोरै माथि, धेरै माथि पनि होइन, म त्यो 3 मिटर अगाडि गएर अनि ठ्याक्क देब्रेपट्टि चाहिँ एउटा कित्तुकेको झ्याङ रहेछ।
ओहो हो। ए त्यो एक्सपोज हुन्छ भनेर है।
कित्तुके भन्ने चाहिँ
हामी त केटुकी नै भन्छौँ।
केतुके नै भन्छ हो, त्यसको झ्याङ रहेछ। ठ्याक्कै त्यो मुनि गएर म बसेँ हेर्नु, घिस्रिँदै गएर त्यो मुनि गएर लुकेँ।
घिसिँदै घिसिँदै होइन सर, त्यो टिम अलिकति माथि गएको छ, अब त्यो टिम फर्किने त्यो बाटो फेरि।
त्यो माथि गएको छ, त्यो मात्रै फर्क्यो, फेरि पछाडिबाट अर्को टोली आइपुग्यो। म त्यहाँ पुग्नु अनि अर्को टोली आयो माथितिर हेर्नु है, माथितिर गयो।
एहे
म चाहिँ अब त मर्न त मरिहालियो होइन, बाँच्ने भने त आश त छैन, तैपनि मान्छेलाई आश त हुन्छ नि त,
हुन्छ नि, पुरानो हुँदासम्म त
सास हुन्छ आश हुन्छ भने जस्तो, तर आश चाहिँ छ।
हो।
कोही आएर हानिहाल्छ कि त्यत्रोजना तपाईँको सयौँ आर्मीको बिचमा होइन, सर्च गर्दै आहा, त्यो त छोड्दैन नै ठाउँ होइन, लडेको ठाउँ यहाँ छ, अब घाइते त कति टाढा जाला त नि, सोच्दैन नि त, छुटेको खोज्ने हो।
यत्रो आर्मीहरू छ, सर्च गर्दै आएछ। हो, सर्च गर्ने भने कि त्यो छुटेकाहरू खोज्ने हो।
त्यो आश त छैन, बाँचिन्छ भन्ने आश, तैपनि के थाहा यसो चाहिँ आँखा चाहिँ छलिहालियो भन्दा छलिहालियो, यो दिमाग चाहिँ लगाएर म लुकेँ।
हो।
अनि फेरि तलबाट अर्को टोली आयो, अर्को टोली आइसकेपछि उसले पनि त्यस्तो वास्ता गरेन, जो त अब माथि गयो, थियो त्यहाँनिर माथि गयो,
ए त्यो आएको कति उनीहरू बोलिरहेको पनि सुनिराख्नु भएको छ है।
सबै सुनिरहेको छु। अनि माथितिर गएको जो मलाई हान्ने टोली फर्क्यो हेर्नु, फर्किसकेपछि यहाँ लड्यो कहाँ गयो भन्ने भयो, सोध्यो नि त उनीहरू, खोज्यो यहाँ लड्यो कहाँ गएछ भनेर चाहिँ उनीहरू खोज्यो।
ए हो
अनि त्यही उनीहरूको उसमा चाहिँ उनीहरू फेरि के सल्लाह गर्यो भने उनीहरूको अर्को टोलीले चाहिँ जो चाहिँ घाइते साथीहरू छन् नि हाम्रा, हो तिनीहरू चाहिँ बटुल्दै रहेछ, घाइते भएको मरेका साथीहरूलाई चाहिँ बटुले एक ठाउँ बटुलिरहेको रहेछ।
हो। ए
अनि चाहिँ उनीहरूले सोच्यो अब साथीहरू लगिसक्यो यसलाई भन्ने भयो। अनि चाहिँ मलाई खोजेन,
खोज्न चाहिँ खोज्यो है तपाईँलाई, भन्न चाहिँ भन्यो,
भन्न चाहिँ भन्यो तर खोजेन।
किनभने एकछिन अगाडि त हानेर गएको थियो त्यहाँ।
तपाईँको त्यहाँ थोरै मात्रै आँखा दायाँ बायाँ गरे भए देख्थ्यो मलाई, तर उसले चाहिँ खोज्ने प्रयत्नै गरेन नि त। अब के थाहा
तर उनीहरू पनि कन्फ्युज भए, किनभने पछिल्लो तिमीलाई बदलिरहेछ।
फेरि कस्तो पनि हुन्छ भने दायाँ बायाँ झाडी छ होइन, लुकेर बसेर ड्याङ्ग पारिदियो भने त उसको पनि त के थाहा, उसको पनि त दसैँ पो लाग्छ कि होइन, मेरो मात्रै नला लडाइँ हो होइन, उनीहरू डर त हुन्छ नि त सबैलाई, सबैलाई हुन्छ।
हो, दुर्घटना पनि हुनसक्छ। हो सबैलाई हुन्छ। हो हो
अब त जिन्दगीको आश, उनीहरू झन् तलबमा लडेका, हामी त त्यो तलब जनताको लागि भनेर लडिरहेको छ होइन, केही गरौँला जनताको लागि भनेर, आफ्नो लागि त होइन नै, त्यो छ हामीलाई त।
हो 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 हो
तर उनीहरूलाई त अब सबै चिजको माया छ, तर हामीलाई त केही पनि छैन, उनीहरूलाई झन् लाग्ने नै भइहाल्यो।
माया छ। हो
तर तिनीहरू बढेनन्, खोज्न दायाँ बायाँ लागेन, दायाँ बायाँ खोजेको भए मलाई भेट्थेन है, त्यो ऊ थिएन। दायाँ बायाँ आँखा घुमाउँदै देखिने ठाउँ थियो क्या त्यो, अलि तन्केर होइन थोरै अगाडि बढेर हेरेको भए देखिने ठाउँ थियो, नदेखिने होइन।
हो ए
त्यो रगतको टाटा मैले त लुकाएको थिएँ लुकाउनु, तर त्यो देखिन्थ्यो कहीँ न कहीँ।
हो हो
तर त्यो हामीलाई पनि बाँच्ने चाहिँ दिन आएको हुनुपर्दो रहेछ क्या त्यो होइन, बाँच्ने दिन आएपछि त कसै केही लाग्दो रहेछ।
हो हो हो
उनीहरू चाहिँ त्यसपछि त्यो भन्यो साथीहरूले जम्मा गरिसक्यो होला भन्ने भयो, उनीहरू गयो, सुनेको छु।
त्यो पनि सुन्नु भएको छ कि फेरि?
अनि तिनीहरू गए।
ओहो
अब तिनीहरू गइसकेपछि म चाहिँ माथि भित्तामा होइन, जस्तो कस्तो भयो भने उनीहरू चाहिँ तलपट्टि ठुलो गरा थियो 100 मिटर तलपट्टि,
हो हजुर,
उनीहरू त्यो गरामा अल राउन्ड डिफेन्स दिएर बस्यो होइन, त्यहीँ त 100 मिटर तल, म माथि छु, जो हवाई रेन्ज त 100 मिटर छ, अलिक माथि नै छ नि त, त्यो उनीहरू अलराउन्ड डिफेन्स दिएर बसेको सबै देखाएको छु होइन, देखिरहेको छु।
त्यही टिममा त्यही उमा छेउमा है सर? ए देखिरहेछ है सर?
अनि उनीहरूले 3-4 चोटि हेलिकप्टर बसाल्यो हेर्नुहोस्, हेली बसाल्यो दिनमा, जस्तो लडाइँ भयो पछि चाहिँ उसले 3-4 चोटि हेलिकप्टर बसाल्यो, आफ्ना घाइतेहरू कतिजना सय मरेको थिए होइन, ती सबैलाई लिएर गयो।
हो, हेली बसाल्यो है सर? हो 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 ए
अनि पछि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ सबैले एउटै खाल्टो बनाएर हालेर चाहिँ हेर्नुहोस् होइन त्यहाँ चाहिँ।
ए कतिजना हो सर?
अनि त्यही हाम्रो 16 जना त्यहाँ, म सहित 17 जना भन्ने भएको थियो क्या।
16 जना है। 17 जना। हो हो
पछि म चाहिँ कन्ट्याक्टमा आइसकेपछि मेरो नाम चाहिँ हटाइयो।
16जना भयो है। हजुर।
अनि पछि चाहिँ जस्तो अब त्यहाँ दिनभरि म त्यही हेरेको छु, उनीहरू अलराउन्ड डिफेन्समा छन्।
ए
अनि साँझ पर्दै
हेली पनि बसालेछ होइन सर? हेली बसालेर उनीहरूको त टिम लग्यो होला।
हेली लैरहेको छ।
ए
अनि मेरो यो खुट्टा चलाउनु भएको छैन, टाउको उठाउनु पनि भएको छैन हेर्नु, र पछि हानेको।
खुट्टाबाट पछि हानेको हो।
अनि खुट्टा त शून्य यत्रो चाहिँ भन्नुहोस् न यो ठुलो भएको थियो। अनि टाउको झन् अब त्यो पुरै चाहिँ यो रगतले सबै समातेको क्या, अनुहार त एउटा त्यो यो हाम्रो छाला चाहिँ कहीँ पनि देखिएको थिएन, अनुहार त्यस्तो त्यस्तो पुरै अनुहार छोपेको।
रगतले। ओहो
दिउँसो अब 8-9 बजे भिड, 8 बजे भिडन्त भएको, 9-10 होइन, दिउँसो भयो।
ओ दिउँसो भयो,
दिउँसो भयो, चैत महिना घाम छ हेर्नु, लामो दिन।
अझ लामो दिन हो त्यो।
म बसेको छु, हेरेको छु, उनीहरू त्यहाँ छन् होइन। पछि चाहिँ अब त्यो एकदम स्याउला छ क्या, दायाँ बायाँ सबै स्याउला छ।
ओ ओ ओ हो,
एउटा कुकुरको छाउरा आयो हेर्नु होइन, कुकुरको छाउरा आयो। अनि कुकुरको छाउरा, अनि त्यसपछि मलाई के गर्छ भने उसले कहिले हातमा चाट्छ हेर्नुहोस् होइन, त्यो छाउरोले रगत देखेर, कहिले अनुहार सबै चाट्छ हेर्नु होइन, अनुहार चाट्छ, निधारतिर चाट्छ।
रगत देखेर। ए
अब त्यहाँ समाम करायो भने खस्राङ खस्राङ खुस्रुङ गइहाल्छ, देखिहाल्छ होइन।
आर्मी छ त्यहीँनिर,
अब चाट्न दिएको छ खुरुखुरु मजाले। अनि पछि चाहिँ के लाग्यो भने त्यो छाउरो त मेरो साथी जस्तो भयो, ऊ बसिरह्यो त्यहीँ, कहिले चाट्छ, कहिले खेल्छ होइन।
त्यही बसिरहेको छ है,
अनि फेरि कहिले जान्छ हेर्नु, कहाँ जान्छ। फेरि एकछिनपछि बुक्दैन बुक्दैन, 15-20 मिनटपछि फेरि आउँछ।
तर भुक्न चाहिँ भुक्दैन त्यो, फेरि आउँछ। तपाईँले त्यो बेलामा यो कुकुर गए पनि हुन्थ्यो जस्तो लागेको छ होला है?
पहिला त त्यो लागेको थियो, पछि चाहिँ त साथी नै भयो हेर्नु।
साथी भइहाल्यो। ए
पछि चाहिँ अब आउने अनि खेल्ने, मैले समाउँछु, भर्खर त्यसलाई अब चाट्न थालेपछि अलि समायो अनि खराङ गर्छ, फेरि छोडिदिन्छु होइन।
चाट्छ। ए
अनि पछि चाहिँ खेल्न थालिहाल्यो। अनि अब क्रमशः रात हुँदैछ होइन, दिन ढल्किँदैछ।
हो हो हो
ढल्किँदै गएपछि बेलुकी पख मात्रै गयो त्यो छाउरो मसँग, बेलुकी पख मात्रै गयो।
ए हजुर।
अनि अलि त्यो 6 बजीतिर जस्तो अँधेरो हुन थाल्छ नि, अँधेरो हुन थालिसकेपछि म चाहिँ अब निस्किनुपर्छ, उनीहरू त त्यहीँ छ होइन, अब म चाहिँ त्यहीँ छ, उता
ए त्यो टिम अझै त्यही छ सर? त्यो हेलीबाट लगेको चाहिँ सायद घाइतेहरू होला होइन?
घाइते लग्यो, उनीहरू चाहिँ त्यहीँ छ। अनि त्यसपछि म चाहिँ अब निस्किनुपर्छ, साँझ परिसकेपछि अब म चाहिँ निस्किनुपर्छ भनेर अनि ठ्याक्क पहिला जुन बाटो आएको थिएँ त्यो बाटो नफर्केर त्यो जस्तो मोडिन नमिल्ने कि म फेरि हेर्नु है।
ए ए
अनि यसरी त्यार्सो परेर सुतेको थिएँ, अनि फेरि यसरी निस्केर जान लागेको थिएँ, त्यहाँ चाहिँ यस्तो कुलो रहेछ खाल्डो, त्यहाँ फेरि काँडा रहेछ, त्यहीँ परेँ म फेरि हेर्नु काँडाघारीमा। अनि बडो चाहिँ भयो, अब काँडाको दुखाइ त के पो हुन्थ्यो र, अब घाउको दुखाइ छ, अब त्यो चाहिँ काँडाघारीमा परेँ।
ओहो ओ हो
पछि निस्केँ म, बाटोमा निस्केँ, अँधेरो भइसकेको थियो। पछि अनि त्यो ठ्याक्कै जहाँ लडाएको थिएँ म त्यहीँ निस्केँ, थोरै माथि गएर चाहिँ यता देब्रे मोडिएको म, फेरि जहाँ लडाएको थिएँ त्यहीँ निस्केँ म, जहाँ घाइते भएको थिएँ त्यहीँ आएँ।
हजुर। ए जहाँनिर चाहिँ तपाईँ लागेको थियो त्यहाँनिर। हजुर।
त्यहाँ आइसकेपछि ठ्याक्क कस्तो छ भने अनि त्यहीँनिर एउटा घर छ क्या, घर थियो त्यति बेला चाहिँ घर थियो।
ए घर थियो है सर? हजुर।
अनि त्यहाँ एकजना दाइ दिदी रहेछन्।
ए
अनि म चिच्याउन चाहिँ सक्दैन थिएँ बोल्न होइन। अनि मैले हातको इसाराले दिदी दिदी पानी दिनु भने मैले है, पानी दिनु भनेको। अनि एकछिन त हेरेको थिएँ त्यो दिदी दाइ होइन, पछि त डर लागेको थियो उनीहरूलाई, आर्मी त्यहीँ छ, यसलाई पानी दिएर बस्नु हुन्न भनेर उनीहरू तलतिरै भागे फेरि।
हो,
अनि नजिक छ।
आर्मी पनि नजिक पो छ। हो
अनि त्यसपछि पानी नदिइसकेपछि म पनि अब यहाँ बस्दिनँ, उनीहरू तलतिर गएपछि अनि म नि अब यहाँ बस्नुहुन्न भन्ने हिसाबले म फेरि अगाडि बढेँ।
हो ए
थोरै हिँड्न चाहिँ त सक्ने नै होइन, यसरी पछाडि कसरी भने यो भागले गर्ने अनि पछाडि यो चाहिँ ऊ हुन्छ नि पिठ्यौँले सार्ने, यता यसो गर्ने अनि सार्ने, अगाडि त्यो हिँड्न सक्ने ऊ छैन।
सक्ने नै होइन। ए यो पिठ्यूले सार्ने। ओहो, त्यति बेला अब खासरङ खुसरुङ गर्थ्यो होला होइन सर?
गर्थ्यो नि, बाटोमा आइसकेको छ आउनु चाहिँ।
ओ
अनि तर म चाहिँ पछि के लाग्यो भने थोरै अगाडि बढेको थिएँ होइन, पानी चाहिँ म जसरी पनि खाएर जान्छु भन्ने मेरो मनमा आयो, मरेलाई पानी चाहिँ खान्छु भन्ने भयो।
बरु मरिला तर पानी चाहिँ खाने।
अनि त्यो उसको त्यो तगारो हुन्छ नि त, घरको तगारो, त्यो तगारोभन्दा अलिक माथि गइसक्यो त फर्किने फेरि मलाई गाह्रो छ।
हो हो ए
अनि फेरि त्यसको माथि पर्खालमा ठ्याक्कै यता माथिपट्टि बराबर भयो, अनि त्यो पर्खालबाट उता लडेँ म घरमा, घरभित्र अब कम्पाउन्डभित्र पसेँ म, पर्खालभित्र माथि।
हजुर। ए हो, त्यहाँ त तपाईँ पल्टिन जानुभयो भन्नुहोस् न।
यसरी त्यो ठ्याक्कै पर्खाल कस्तो थियो भने बाटो बराबर पर्खाल, अनि थोरै उठेर म उता उसको त्यो वालभित्र पसेँ, घिस्रिँदै घिस्रिँदै घर त्यो ढोकानिर पुगेँ।
हो हजुर। ए
ढोकानिर पुग्दा त्यो पिँढीमा चाहिँ जर्किनमा अनि गाग्रीमा पानी रहेछ हेर्नु, जर्किनको पानी मजाले खाएँ होइन, मजाले खाएँ, बडो आनन्द आयो होइन।
हजुर। ए ए
अनि खाइसकेपछि मलाई त झ्याम्म निद्रा लाग्यो हेर्नु, होइन, पानीले पुरै रक्सी ला जस्तो भयो क्या।
त्यो पानीले
अनि एकदम झ्याम्म पारेपछि म त निदाएछु हेर्नु, त्यहीँ निदाएछु।
त्यही धल्नु भएछ है।
पछि थाहा भएन, अब निदाएछु के थाहा हुने कुरो भयो। अनि निदाएछु।
ओहो
अनि पछि झसङ्ग बिउँदा त अब त्यो त्यहाँ कोही छैन, त्यो दिदी दाइ पनि अब तलतिर गएका होइन, त्यो आएनन् होला, आए अथवा के गरेँ त्यो देखिनँ मैले होइन।
देखिएन।
म निदा पछि चाहिँ धेरै बेर पछि बिउजेँ। अनि आफूलाई झसङ्ग लाग्यो, ती दिदी दाइले भनिदिएको भए होइन म त जान्थेँ त्यहाँ होइन।
अनि हो हो
अनि पछि फेरि अब हिँड्नुपर्छ म भनेर फेरि घिस्रिन थालेँ म। हिँड्ने उपाय एउटा घिस्रिने मात्रै होइन।
ए हो
अनि घिस्रिँदै घिस्रिँदै अनि चाहिँ फेरि त्यही बाटो हुँदै थोरै अगाडि चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ माथि त जान सक्ने अवस्थामा थिइनँ म, जो कि म टपतिर गयो भने झन् म अप्ठ्यारोमा फस्थेँ।
ए
अनि म के गरेँ, थोरै अगाडि गएर अनि बारी थियो क्या त्यहाँ, त्यो बारी बारी त्यो जोतेको बारी थियो, मकै छरेको बारी होइन।
ए हजुर
अनि त्यसपछि त्यही बारी बारी घिस्रिँदै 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 गएँ म। अनि त्यसपछि हामी आएको बाटो चाहिँ ठ्याक्कै त्यो बारी, त्यो जुन म जहाँ छु त्यहाँबाट 10-15 काल्ना, 10-12 काल्ना तल छ होइन।
ए हो ए ए तपाईँहरू चाहिँ बिहान आएको चाहिँ हो, अघिल्लो दिन आएको बाटो।
अब जुन आएको दिउँसो के अरे अघिल्लो दिन आएको बाटो होइन।
हजुर
अनि त्यसो म त्यो बाटोमा त निस्किनुपर्छ होइन, जसरी निस्किनु पऱ्यो।
हो हो
अनि चाहिँ के गरेँ भने ठ्याक्कै त्यो माथि बारीबाट फेरि काल्ना फेरि हल्का हल्का हेर्नु सर, हल्का हल्का ठ्याक्कै बारीको ढिकमा जाने, गराको ढिक त्यो छेउमा गयो।
हो हो
अनि ट्याक्कै टाउको समाएँ, खुट्टा त मैले छोडिदिएँ नै, ट्याक्कै टाउको समाएँ। अनि चाहिँ त्यहाँबाट गुल्टिने, अनि तल्लोमा गयो, अनि एकछिन आराम गऱ्यो।
गुल्ठिने।
अनि फेरि अर्को काल्ना त्यो गराको छेउमा गयो अनि गुल्ट्यो।
यो घाउ बचाउनु छ।
घाउ बजाउ, टाउकोमा अरू केही पार्नु छैन, बचाउनु छ। यो खुट्टाले त अब यहाँ कपडा छ, अब त्यो भएन। अनि त्यसपछि धेरै अनि आराम गर्दै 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 अनि पछि म चाहिँ अनि बारीमा एक ठाउँ धिपधिप आगो बलेको देखेँ मैले होइन।
हजुर
त्यहाँ एकदम धिपधिप आगो बलेको रहेछ, बलिरहेको थियो।
ए
अनि त्यसपछि म चाहिँ त्यहाँ गएको, गाई बस्तु बाँधेको रहेछ क्या त्यहाँ बारीमा।
ए
अनि त्यहाँ एकछिन त्यो उसमा चाहिँ बसेँ होइन, आगो छेउमा एकछिन त्यहीँ बसेँ। अनि केही आधार भयो जस्तो लाग्छ कहिले।
हो
अनि त्यसपछि फेरि त्यहाँबाट
ए
अर्को 2-3 काल्नापछि म बाटोमा निस्केँ।
ए हजुर।
त्यसरी नै गरेँ म। जस दिउँ के अरे उज्यालो हुन लागिसकेको थियो होला सायद। म चाहिँ 6-7 बजीतिरबाट हिँड्न के अरे घोस्रिन थालेको, त्यो 3 बजेको थियो होला म चाहिँ बाटोतिर निस्किँदा।
बिहान 9 बजीतिर चाहिँ तपाईँ ढलेको, त्यो दिउँसभरि पनि त्यहाँ अनि रातभरि पनि त्यहाँ घिर्सिनु भएको छ।
हजुर हजुर
अब उज्यालो हुन लागिसक्यो।
उज्यालो हुन लागिसक्यो, जस्तै 3 बजेको थियो होला, त्यही आसपास थियो।
हजुर हजुर
अनि म बाटोमा निस्केँ। अब बाटोमा निस्केर पनि अब म कति टाढा जान सक्छु त नि, अब त्यहाँ टाढा जान सक्ने अवस्था छैन।
हो,
त्यो त अब त्यो गाउँ छोड्यो भने म अन्त जान चाहिँ जस्तो हिँडेरै 1.5 घन्टा लाग्छ अर्को गाउँ पुग्न, त्यो सम्भव छैन, झन् अल्पत्र भइन्छ।
झन् झन् अल्पत्र भइन्छ।
अब त्यो अवस्थामा अब बचायो नि, अब यही गाउँले बचाउला, माऱ्यो यही गाउँले मार्ला भन्ने चाहिँ त्यो पनि मनमा छ फेरि।
हो
अनि पछि मैले के सोचेँ भने बाटोमाथि सबभन्दा लास्ट घरमा जान्छु म भन्ने दिमाग लाग्यो।
ए छन् हो।
अरू घरहरू पनि छन् त्यहाँ, तर म के गरेँ भने त्यो गाउँमा पसेँ, बाटोबाट तल झरेँ अनि पुछारको घर गएँ म।
ए
पुछार घरमा गएँ अनि त्यहाँ गएर ढकढकाएँ हेर्नु है।
ए
पहिला यतापट्टि घरमा ढकढकाएँ, त्यहाँ चाहिँ कोही बोल्नु भएन।
ए
दिनभरि लडाइँ भएको छ, मान्छे को उठ्छ र, उठ्दै उठ्दैन नि।
अनि त्यत्रो मान्छेहरू मरेका छन् त्यहाँ होइन?
त्यत्रो लडाइँ भएको छ, मान्छे उठ्दैन, हेलिकप्टर घुमाएको छ, गोली चल्याएको छ, बम पड्किएको छ, तिनीहरू उठ्ने कुरो भएन।
हेलिकप्टर घुमेको छ। अनि हो हो
पछि चाहिँ अनि मैले त्यो घरमा नउठिसकेपछि पल्लो घरमा गएको, त्यहाँ चाहिँ त्यो ढोकालाई चाहिँ त्यो बाबिएको डोरी हुन्छ नि, हो त्यसले बाँधेर अनि खामामा ल्याएर बाँधेको रहेछ।
ए हो हो, गाउँमा त्यस्तो गर्ने हुन्छ नि त। हो ए
त्यो चाहिँ गाउँघरको चाबी हो नि त चुकुल।
हो, चाबी हो।
अनि त्यसपछि त्यो खोलेँ मैले, खोलेर ढोका खोलेर भित्र बसेको, बाख्रा बाँध्दो रहेछ नि त्यहाँ हेर्नु, बाख्रा रहेछ।
ए बाख्रा रहेछ भित्र है। हजुर
अनि म भित्र बसेर अनि ढोका लाएँ। अनि त्यसपछि म चाहिँ उता भित्रपट्टि पल्टेर बसेँ, सुतेँ। अब उज्यालो भएछ होइन, टाउको रन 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 गरेको छ, बाहिर मान्छेको आवाज आउनु थाल्यो।
ए ए ए
अनि त्यसपछि पछि मान्छेको आवाज आउनु थाल्यो भनेपछि म चाहिँ त्यो लिस्नो थियो क्या त्यहाँ, यस्तो काटेको लिस्नो हुन्छ नि, त्यहाँबाट बल्ल बल्ल माथि चढेँ।
ए हजुर
त्यहाँ लुक्नलाई क्या म फेरि अब यी त्यहीँ जनतासित नै लुक्नलाई माथि चढेँ हेर्नु है, जबरजस्ती चढेँ, सकि नसकी के कसरी चढेँ अब त्यो अब छोड्नु न।
ए लोक्नलाई है, लोक्नलाई हो हो
अनि चढेँ पछि अब होइन यो म लुकेर कति दिन बाँच्ने हो र, जसरी देखिनै पर्छ जनतासित, हुँदैन भनेर फेरि के गरेँ भने अनि फेरि माथिबाटै झर्ने हो र भर नपाई नपाई टेकेँ, तर त्यो सम्भव भएन।
हो तल झर्नुभयो फेरि
अनि म तल पल्टेँ।
पल्टिनु भयो।
पछि चाहिँ अनि ठ्याक्कै त्यही ढोकैनिर पल्टिरहेको थिएँ।
ए
अनि त्यो एकजना घरको दिदीले बाख्रालाई के दिन आउनुभयो क्या, अनि ढोका खोल्नु भएको थियो, मैले देखिहाल्नुभयो।
ए ए ए
अनि दिदी चाहिँ भागेर गइहाल्नुभयो हेर्नु।
ए
अनि दिदीले गाउँभरि भन्नुभएछ,
ए गाउँमा भन्नुभएछ है।
गाउँभरि भन्नुभयो। अनि त्यो पछि चाहिँ मान्छे गाउँभरि भनिसकेपछि मैले त्यो मलाई सोद्धा नि सोध्नु भएन, दिदी ढोका खोल्नु मैले देख्नु भाग्नुभयो।
तपाईँले त्यति बेला बोलाउन सक्ने अवस्था पनि भएन? ए
अनि त्यसपछि म चाहिँ अब के हुने हो होइन, अब के हुने हो भन्ने भयो नि त।
हो हो
अनि त्यसपछि आर्मी त्यहीँ छ हेर्नु होइन, त्यही धेरै पनि होइन कि तपाईँको हिँड्यो भने 3 मिनटमा पुग्छ आर्मी भाटा, त्यस्तो छ।
त्यही छ। अनि हो
तर कस्तो छ भने वारिपारि छ क्या गाउँ चाहिँ, गाउँ सबै बोल्दा त्यही बोल्ने, तर वारिपारि होइन, पारिपट्टि एउटा खोल्सा तरेर पारिपट्टि जानुपर्ने थियो।
ए ए ए हजुर हो हो
अनि त्यहाँ गाउँभरि थाहा पाइसकेपछि मान्छे आउँछन् हेर्नु, कहिले को आउँछ, मेरो अनुहार यस्तो पुरै रगत ताम्मे छ होइन।
ए ओहो
अनि पछि चाहिँ त्यो हात खुट्टा सबै रगतै छ। अनि मान्छे ए बाबु के गरे तिमी यस्तो, किन हिँड्या भन्नुहुन्छ होइन, किन लागेको, हेर यति राम्रो मान्छे भन्नुहुन्छ, कोही कोही भर्खरको मान्छे यस्तो बेलामा भन्नुहुन्छ होइन।
माओवादीमा किन लागेको? ए मान्छेहरू आछन् गएछन् कुरा गरेका छन् होइन सर?
तर मलाई चाहिँ सबै कुरो अब चाहिँ अब त्यो सुने जस्तो पनि लाग्छ, त्यो के ऊ नै छैन मलाई।
अँ त्यही त त्यही त
अनि पछि चाहिँ आफूलाई एउटा रन्को छ पुरै क्या, टाउको चाहिँ भत भत पोल्याएको छ होइन, खुट्टा त्यस्तै दुखाएको छ।
हो रगत बढी बगिसकेको छ होइन?
तर त्यो चाहिँ मलाई चाहिँ अब त्यो सबै कुरोको अवस्था छैन मलाई, मरौँला बाँचौँला अथवा चाहिँ म राम्रो मान्छे नराम्रो मान्छे सब चिज अब गयो, उमेर सुमेर होइन सबै चिज अब छ।
हो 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 छ हो हो
अब अझै पनि आर्मी त्यहीँ छ, बाँचिन्छ भन्ने त कमै छ होइन, तैपनि कति दिन बाँचौँ भन्ने मात्रै नै रहेछ त्यो।
हो हो
अनि त्यसपछि पछि अनि त्यो घरको बुवा सबै आउनुभयो।
ए
पछि चाहिँ मलाई आर्मी त्यहीँ छ,
ए
मलाई तातो पानी तताएर टक्क नुहाइदिनु भयो होइन, तातो पानी तताएर यो रगतहरू फालिदिनु भयो।
ए
अनि चाहिँ रगत फाल्नुभयो, अनि खानेकुरा दिनुभयो होइन, त्यो के अरे मकैको खोले पकाएर दिनुभयो।
ए हजुर
अनि त्यसपछि अब दुखिरहेको छ हेर्नु।
हो
अनि त्यहाँ सबै अब के के भयो त्यहाँ सबै कुरो त्यो बुवाहरूले भन्नुभयो, यस्तो यस्तो भयो बाबु, उस्तो भयो, त्यहाँ भैँसी मऱ्यो होइन, सबै चिज भन्नुभयो त्यहाँ, सुनाउनु भयो।
हो ए सबै कुरा सुनाउनु भयो।
यहाँ तिम्रो त डक्टरहरू पनि मरेछन् होइन, र औषधिका चाहिँ झोलै झोला फल्या छ होइन, यतिजना मरे, सबैलाई खाल्टोमा हालेको छ त्यतिखेर भन्नुहुन्थ्यो क्या, सबैलाई एउटै खाल्टामा हालेको बाबु भन्नुहुन्थ्यो।
हजुर ए ए हजुर
पछि चाहिँ मैले चाहिँ साह्रो दुखाइ भयो मेरो।
ओहो
पछि चाहिँ मैले के भनेँ भने बुवा त्यो औषधि कहाँ फालेको छ, हो त्यो औषधि खोजेर ल्याउनु न भने मैले होइन, छुटेको औषधि।
ए त्यो तपाईँहरूकै छुटेको औषधिहरू।
पछि चाहिँ त्यो घरको बुवाले त्यो औषधि चाहिँ सबै चिज औषधि बटुलेर ल्याउनु भयो।
ए त्यो लडाइँ भएको ठाउँमा गएर
मलाई चाहिएको थियो ब्रोफिन मात्रै होइन, ब्रोफिन दुखाइ कम गर्न, अरू चाहिएन मलाई, अरू त अब के खाने र होइन।
ए दुखाइ कम गर्नलाई। हो हो
अब अरूबारे धेरै ज्ञान पनि थिएन, त्यही यसले दुखाइ कम गर्छ भन्ने चाहिँ थाहा थियो होइन, दुखाइ कम गर्ने थाहा थियो।
हो भन्ने थाहा थियो। हो
त्यो ब्रोफिन चाहिँ ल्याइदिनु भयो। त्यो चाहिँ औषधि धेरै ल्याउनु भयो, मैले त्यसबाट छानेर मैले खाएँ ब्रोफिन।
ए छानेर खानु। हजुर
अनि तपाईँको दिन बित्दै गयो, त्यो दिन अब भइसक्यो।
हो
अब अर्को दिन त्यो आर्मी जाने छाँट गर्दैन हेर्नु होइन, दोस्रो दिनसम्म जाँदैन, दोस्रो दिनसम्म जाँदैन, त्यहीँ बस्छ हेर्नु।
त्यही गाउँमै छ है। ए
अनि तेस्रो दिन चाहिँ बल्ल फेरि त्यो हेलिकप्टर चाहिँ दिनदिनै घुमाएको छ हेर्नु, त्यहाँ दिनदिनै घुम्ने हेलिकप्टर, अनि हान्ने गर्छ, अनि दिनदिनै घुमाएको छ हेलिकप्टर।
ए हो
तर तेस्रो दिनपछि आर्मी गयो होइन, तेस्रो दिन
ए त्यो बिचमा तपाईँलाई उहाँहरू बस्ने भनेर फरक ठाउँमा लुकाउनु भयो कि
त्यहीँ बसेँ म त त्यही जहाँ त्यही जुन खोर छ नि त्यहाँ चाहिँ पछि बाख्रा बाँध्नु भएन, म चाहिँ त्यहीँ बसिरहेँ होइन, म गोठमा बसिरहेँ, बाख्रा पछि बाँध्नु भएन त्यहाँ, म चाहिँ त्यहीँ ओछ्यान दिनुहुन्थ्यो, त्यहीँ सुतेँ म।
उहाँहरूसँगै है त्यही घरमा? ए तल गोठमा राख्नुभयो। ए ए
पछि आर्मी गइसकेपछि बुवाले मेरो यो कपालहरू सबै काटेर पछि त्यो पनि सफा गरिदिनु भयो, सबै चिज
ए आर्मी गयो भन्ने भयो सर। त्यो बिचमा खानपिन पनि भयो सर तपाईँलाई ल्याइदिनु भयो है?
सबै दिने, खानपिन दिने। अनि चाहिँ उहाँहरू चाहिँ काममा जानुपर्ने,
जानुपर्ने।
मलाई पानी ठ्याक्क पानी ल्याएर राखिदिनुहुन्थ्यो।
हजुर हो हो
आर्मी त्यहीँ थियो, थिएन। 3 दिनपछि गयो। अनि त्यसपछि पनि उहाँहरू काममा दिउँसो काममा जाने, मलाई बिहान खाना दिनुहुन्थ्यो, अनि दिनभरि पानी ल्याएर राखिदिनुहुन्थ्यो, बेलुकी आएपछि खाजा यता त्यता, अनि बेलुकी खाना दिनुहुन्थ्यो।
हो हो। ए हो हो। तर त्यहाँ गतिविधि चाहिँ मानौँ त्यहाँ केही पनि छैन, केही पनि भएको छैन।
केही पनि भएन त्यस्तो चाहिँ भन्दै अदम भनिहाल्नुहुन्थ्यो होला नि, तर त्यहाँ कसैले भन्नु भएन।
हो हो
त्यो पनि हाम्रो सङ्गठनप्रति, हाम्रो पार्टीप्रति होइन, त्यो त माया थियो नि त जनताको।
हो हो। त्यो क्रान्तिप्रतिको
हुन त उहाँहरू कुन पार्टीमा हुनुहुन्थ्यो त्यो फरक कुरा हो, तर माया चाहिँ भन्नुहोस् न, उहाँहरू जेमा भए पनि त्यो माया चाहिँ थियो नि त, माया रहेछ नि त।
फरक कुरा हो। हो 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 रहेछ। हो हो।
अनि मलाई 8 दिनसम्म, हजुर 8 दिनसम्म मलाई राख्नुभयो।
8 दिनसम्म है सर?
कहिले अन्डा ल्याएर खुवाउनुहुन्छ होइन, काँचो अन्डाहरू गाउँमा आफ्नो घरमा नभए पनि गाउँबाट खोजेर ल्यायो भने खुवाउनुहुन्थ्यो।
ए अँ ए अन्डा दिनुहुन्छ। ए
हजुर, त्यसो गरेर राख्नुभयो 8 दिनसम्म। पछि चाहिँ अब म चाहिँ हल्का हल्का उभिएर हिँड्न सक्ने 8 दिनसम्म भएँ म, हेर्नु अलि सुक्यो।
ए घाउ अलि सुक्यो सर?
अनि चाहिँ हल्का उभिएर पाइला चाल्न सक्ने भएँ म। त्योभन्दा अगाडि त म हिँड्न सक्थिनँ होइन, हिँड्न सक्ने भए म चौथो दिनै तेस्रो दिनै म झरिसक्थेँ।
ओ
तर आफू हिँड्न नसक्ने भइसकेपछि म 8 दिनसम्म त्यहाँपछि 8 दिनको दिन चाहिँ म चाहिँ बुवालाई गतिलो लट्ठी बनाइदिनु भएको थियो, त्यो टेकेर चाहिँ हिँड्न सक्ने भएँ कि म।
ए ए लट्ठी पनि बनाइदिनु भयो है?
जस्तो मेरो यो गोली पनि हड्डीमा लाग्यो भए म सक्दैन थिएँ, मासुमा लागेको छ, यो त भ्यालु भएन होइन।
हो, त्यो मासुमा लागेछन्। हो हो
अब दुखाइ त पचाइसकेको थियो 8 दिनसम्म होइन।
हो हो हो।
त्यसपछि 8 दिनको दिन म हिँड्ने सक्ने भएँ। अनि बुवाले खानासाना खुवाउनु भयो। मैले के भनेको थिएँ भने मसित 1000 रुपियाँ पैसा थियो त्यतिखेर खल्तीमा, म यो 1000 रुपियाँ दिन्छु, मलाई फिस्लिङ कटाइदिनु भनेको थिएँ मैले।
ए ए हजुर। ए अँ
ठ्याक्क त्यो गाउँभन्दा मुनितिर एउटा फिस्लिङ बजार पर्छ, त्यो बजार कटाइदिनु बुवा भनेको।
ए
अनि फेरि कस्तो नि त्यो फिस्लिङ भन्दा आर्मी आएर बस्ने, अन्त डर हुन्छ नि त मान्छेलाई, ठ्याक्क समायो भने त सबैजना अब तँ त मर्छस् बाबु, हामी पनि मर्छस् भन्ने जस्तो कुरा भइसकेपछि अब म चाहिँ अब झर्छु भने ठ्याक्क दिउँसो बिहानको खाना खाएर दिउँसो एकछिन आराम गरेर अनि दिउँसोतिर म चाहिँ ठ्याक्कै ओह्रालो झर्न लागेँ।
ए डर हुन्छ नि त। अँ सक्यो। हो हजुर। त्यो बुवाहरूकै सल्लाह अनुसार।
सल्लाह अनुसार लट्ठी बनाइदिनु भएको थियो, लट्ठी टेकेर 15 मिनट हिँड्न सक्थेँ, अनि फेरि आधी घन्टा आराम गर्थेँ।
हो हो।
अनि जस्तो त्यो गाउँबाट फिस्लिङ झर्नलाई धेरै समय लाग्दैन, त्यो 1 घन्टाको आसपास लाग्छ हिँडेर।
ए अँ
तर मलाई चाहिँ 12 बजीतिर हिँडेको मान्छे म बेलुकी 7 बजे फिस्लिङ बजार चाहिँ फिस्लिङ बजार झरेँ।
ओहो।
फिस्लिङ बजारमा
भनेपछि तपाईँको त्यति बेला त्यो पीडा कस्तो थियो होला होइन सर?
कस्तो थियो अब, अनि जस्तो हो अनि त्यसरी हिँड्थेँ म।
1 घन्टाको समय लाग्नेमा 7 घन्टा लागेछ है
अनि त्यसरी चाहिँ कटेँ, त्यस उसम्म आएँ होइन, बजारसम्म आएँ।
बजारसम्म।
बजारमा त्यसपछि के गरेँ भने लट्ठी टेकेर हिँड्नु भएको छैन हेर्नु होइन, यो घाइते होला कसैले त आर्मी त बसिरहेको हुन्छ थाहा भइहाल्छ।
हो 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 हो।
पछि ठ्याक्क रोडमा आउँदा मैले के अरे हातमा लट्ठी थियो, हल्लाउँदै हल्लाउँदै के यस्तो केही नभए जस्तो यसरी हल्ला छँदैछ, अनि हल्ला जस्तो गरेर ठ्याक्क रोड कटेँ।
ए ए केही नभए जस्तो गरेर पीडा त छँदैछ होइन?
अनि फेरि लट्ठी टेकेर अनि त्यो झल्लुङ्गे पुल तरेँ। ठ्याक्क झल्लुङ्गे पुल तरेपछि त उकालो लाग्छ त्यता भुम्लिन चोकको हेर्नुहोस्।
हो।
अनि उकालो त तपाईँको 1 मिटर 2 मिटर चढ्नलाई तपाईँको 3 मिनट लाग्ने होइन, त्यस्तो क्या। अनि त्यो झलुङ्गे पुलभन्दा माथिपट्टि एउटा पसल छ क्या, त्यो पसलसम्म आइपुग्नु मलाई त्यही 15 मिनट जति लाग्यो झलुङ्गे पुलबाट।
ए हजुर।
थोरै माथि छ, धेरै माथि छैन।
हजुर।
यसरी बल जफ्ती गरेर माथि उक्लेँ। अनि त्यसपछि त्यहाँ होटलमा चाहिँ अनि मैले रिक्वेस्ट गरेँ, म फलानु फलानु मान्छे हो होइन, म चाहिँ जनमुक्ति सेनाको मान्छे हो, मलाई चाहिँ खाना दिनुहोस् केही होइन भनेको।
ए ए
अनि त्यो दिदीहरूले आर्मीको सिआइडी भनेर, त्यो गाउँ त फेरि भुम्लिन्चोक हाम्रो एक नम्बर हाम्रो गाउँ हेर्नु है, त्यहाँ गएपछि त चिन्ता छैन, फेरि त्यो गाउँ छिरेपछि चिन्ता छैन, त्यो जस्तो गोर्खा लागेपछि।
ए ए हजुर। ए हजुर हजुर। हो।
अनि मैले भनेपछि होइन बाबु तिमी आर्मी होइन भने। पछि मैले चाहिँ मेरो घाउ देखाएँ होइन, म यहाँ फलानु ठाउँमा घाइते भएको यस्तो मान्छे हो भनिसकेपछि ए आज भर्खर नै बिहान एकजना गएको थियो बाबु भन्नुहुन्थ्यो।
ए ए ए
अनि त्यसपछि कोही साथी घाइते साथी कटाएको घाइते थियो कि को त्यस्तै एकजना साथी कट्नु भएको थियो त्यो बाटो। अनि पछि म चाहिँ त्यहाँ चाहिँ अनि त्यो भनिसकेपछि खाना दिनुभयो, खाना दिएर एकछिन आराम गरेर म चाहिँ फेरि माथि चाहिँ लाग्न लागेँ।
ए
उकालो बाटो छ, अत्यन्तै कठिन भयो गरेर म चाहिँ पछि 7 बजे त्यहाँबाट हिँडेको थिएँ होला म त्यो पसलबाट।
ए हजुर।
अनि पछि त्यहाँ थोरै माथि कति भने त्यही 150-200 मिटर माथि चाहिँ एउटा रमतेल चौतारो, हाम्रो यो प्रथम शहीद दिलबहादुर रम्तेलको चाहिँ सम्झनामा एउटा चौतारो बनाएको छ क्या, रम्तेल चौतारो भन्ने।
ओ हो हजुर हो ए
त्यहाँ दुईवटा घर छ, एउटा चाहिँ बाहुनको घर छ, बाहुन समुदायको, एकजना दलितको घर छ।
ए ए हजुर।
त्यति बेला दुईवटा घर थियो। त्यहाँसम्म उक्लिन धेरै समय लाग्यो, म कठिन भएर उक्लेँ। अनि त्यहाँ पुगिसकेपछि त्यहाँ माथिल्लो घरमा गएँ, मलाई आज बास दिनुहोस् भने मैले, तर त्यहाँ चाहिँ अप्ठ्यारो मान्नुभयो।
ए
पछि म त्यही विक दाईको घरमा गएँ।
ए ए
गइसकेपछि अनि म नि आफू बिकै अब विश्वकर्माको बारे सबै कुरा बताएँ, म नि विश्वकर्मा हो भनेर। तर उहाँले पत्याउनु भएन, तिमी होइन विश्वकर्मा भन्नुभयो। हो म यस्तो यस्तो भने, तर उहाँले बास दिनुभयो मलाई। अनि पछि चाहिँ त्यो बास दिनुभयो, तर कस्तो भने खाना तल खाएर आइसकेको थिएँ, अनि त्यहाँ त्यो रोटी पकाउँदै हुनुहुँदो रहेछ क्या।
ए
अनि त्यसपछि रोटी खा भन्नुहुन्थ्यो, मैले चाहिँ अनि अहिले खाँदिनँ म, खाना खाएर आ भने। पछि चाहिँ अनि म माथिल्लो त्यो तलामा सुताउनु भयो मलाई।
ए हजुर।
तर त्यो मलाई रातभरि निन्द्रै लागेन क्या, यो टाउको पोलेर त्यो सब एकछिन निदाउनु लाग्दाखेरि दुनियाँ थोक सपना देख्छु होइन, अनेक अनेक सपना देख्छु।
दुखे रहेछ।
अनि त्यो अनि निन्द्रै लाग्दैन क्या, भत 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 पोलेको छ, छटपट्टि भयो।
ओहो, छटपटी पनि भयो नि।
अनि त्यो घरको दाइलाई मैले त्यही अघि त्यही बेलुकी नै भनेको थिएँ, भोलि मेरो साथीहरू खोजिदिनु सम्पर्कमा। यहाँ माथिपट्टि चाहिँ हाम्रो चाहिँ साथी घर थियो एउटा, त्यहाँ गएर सम्पर्क, त्यहाँ चाहिँ साथीहरू सम्पर्कमा प्रायः भइरहन्छन् कि, त्यहाँ साथीहरू खोजिदिनु होला, नत्र भुम्लिन्चोक गइदिनुहोस् भनेको थिएँ मैले त्यो घरको बुवालाई त्यो बेलुकी नै।
ए हजुर। ए हजुर। ए
अनि बिहान उठेँ म, अब सुतेँ भए पो उठेँ होइन, उठेँ अनि चाहिँ उज्यालो भयो।
हो।
अनि त्यसपछि त्यो घरको बुवा त हिँडिसक्नु भएको रहेछ,
ए
त्यस जुन मेरो साथीहरू सम्पर्क खोजिदिनलाई।
ए हजुर।
अनि पछि बिहानको अनि चिया रोटी दिनुभयो मलाई, म खाएँ। अनि त्यसपछि रोटी खाएर म पनि उक्लिन लाएँ, त्यही 1-1.5 घन्टा हिँडेँ।
ए
अब जुन मेरो हिँडाइ चाहिँ अब 15 मिनटलाई 1.5 घन्टा 2 घन्टा लाग्ने।
ए अँ लाग्यो हो।
अनि माथि गाउँमा आएँ, थोरै माथि, त्योभन्दा थोरै माथि गाउँ थियो, त्यहाँ चाहिँ मलाई चिन्नुहुन्थ्यो क्या, त्यो गाउँमा जाने आउने ठाउँ, त्यहाँ चाहिँ चिन्नुहुन्थ्यो, त्यहाँ दिदीहरू हुनुहुन्थ्यो।
ए तपाईँहरू पहिले पनि जाने आउने भइराख्ने ठाउँ हो? ए हजुर।
म पुगेँ अनि म फलानु मान्छे, अझ चिन्न गाह्रो मान्नुभयो होइन, म त टाउको साउको खुइल्याएको थियो होइन, गाह्रो मान्नुभयो।
ओहो हो,
म सबै कुरो मैले दिएपछि त्यहाँ त्यो दिदीहरूले चिन्नुभयो मलाई, ए बाबु फलानु त्यो सबै चाहिँ अनि त्यसपछि चिन्नुभयो साथीहरूले।
चिन्नुभयो। ए हजुर, मान्छे चिनिन लायकको हुनुहुन्न थियो है। हो।
त्यसपछि अनि त्यहाँ सम्पर्कमा त्यही दिनसम्मै साथीहरू हुनुहुँदो रहेछ। ठ्याक्कै त्यही बिहान म पनि पुग्नुभन्दा अगाडि साथीहरू हिँड्नुभएछ, सम्पर्कमा हिँडिसक्नु भएको रहेछ।
ए ए
अनि पछि चाहिँ त्यो दाइ पनि माथि हतार हतार भर्खर गएका छन् भनेपछि दाइ पनि खोज्दै जानुभयो।
खोज्दै जानुभयो।
पछि म त्यहाँ बसिरहेँ, 1 घन्टा पर्खेपछि साथीहरू पनि लिएर आउनुभयो। यता नुवाकोटतिरको भाइहरू थिए हाम्रो पिएलएका, त्यो भाइहरू आएपछि अनि सेनाकै हुनुहुन्थ्यो सम्पर्कमा।
ए ए ए सेनाकै मान्छेहरू त्यहाँ है। ए
अनि त्यसपछि साथीहरू भेटेपछि त मलाई त त्यो सबै कुरो मैले बिर्सेँ होइन, सब कुरो बिर्सेँ।
अहिलेसम्मको दुःख चाहिँ बिर्सनु भयो है।
अब चाहिँ सबै दुःख बिर्सेँ। अनि आफूलाई छुट्टै खुसी भयो नि, अब त साथीहरू आफू मरिसकेका मान्छे होइन, मारिसकेका मान्छे, फेरि अब साथीहरू भेटेपछि त छुट्टै आनन्द, त्यसो पीडा त सबै कुरो बिर्सियो।
छुट्टै खुसी भयो नि। हो अनि हो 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 हजुर।
त्यसपछि साथीहरूले मलाई
ए
डोको काटेर मिलाएर मलाई बोकेर माथि लानुभयो।
ए कतिजना त्यहाँ आउनुभएको थियो सर? ए 4-5 जना है, टिमै रहेछ त्यहाँ।
4-5 जना हुनुहुन्थ्यो। पछि त्यहीँ गाउँको अनि हाम्रो साथीहरू गरेर बोकेर माथि गाउँ भुम्लिन्चो गाउँमा माथि गाउँ पुर्याउनु भयो।
हो हो ए
गाउँ पुर्याएपछि हाम्रो त्यो त्यतिखेर ओकेटुकै हाम्रो त्यो बेस त्यहीँ थियो कि, हाम्रो त्यो सञ्चारको बेस चाहिँ त्यहीँ थियो।
हो ए ए ए
अनि त्यहाँ पुगेपछि अनि जस्तो बेसले त अब ल फलानु मान्छे सम्पर्कमा आयो भनिदियो हेर्नु।
हो भनिदियो। हो ए
अनि सबैतिर 8 दिनपछि अब फलानु मान्छे 9 दिन भइसकेको छ होइन, सम्पर्कमा आयो भन्ने भयो।
हो, सम्पर्कमा आयो भन्ने भयो।
सबैतिर खुसी भए साथीहरू। पछि चाहिँ अनि मलाई अनि त्यहीँको मेडिकल के अरे त्यो भुम्लिन्चोको मेडिकलमा यो ड्रेसिङ गर्ने यता त्यता सबै गरियो।
हजुर। ए हजुर।
8-9 दिनको दिन ड्रेसिङ यता त्यता गरियो।
ए हजुर।
अनि त्यसको त्यही दिन मलाई चाहिँ त्यहाँ ड्रेसिङ गराएर पछि चाहिँ अनि गोर्खाको यता घ्यालचोकतिर लगियो मलाई चाहिँ।
ए
घ्यालचोक लगेर अनि पछि मेरो घ्यालचोककै त्यो यता के भन्छ यता पुलको मुखमा एउटा मेडिकल जो चाहिँ सञ्चालन गर्नुभएको एकजना हाम्रै पार्टीको समर्थक हो, उहाँ आएर गाउँमै आएर मेरो गोली झिकिदिनु भयो।
ए हजुर।
यो खुट्टाको गोली, यो खुट्टाको गोली झिकिदिनु, गोली झिकिदिनु भयो।
ए गाउँमै आएर है? गोली त त्यही छ नि भित्र है सर?
त्यसपछि चाहिँ अनि अब टाउको उपचार त त्यहाँ हुने कुरो भएन हेर्नु, पुरै चाहिँ यो पुरै फुटा ल्याएर चाहिँ त यत्रो खाल्टो थियो यहाँ, पुरै सामान्य होइन यत्रो भुवाङ्गै थियो यहाँ, पुरै पुवाल।
भएन। ओहो हो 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 हो।
अनि चाहिँ सफा मात्रै गर्ने भयो त्यहाँ। पछि चाहिँ मलाई अब हाम्रो चाहिँ कस्तो थियो भने हाम्रो त्यहाँ घाइते भएका साथीहरूलाई एउटा चितवनमा चाहिँ पोस्ट खडा गरेर त्यहाँ उपचार गरेर नहुनेलाई ठ्याक्कै यहाँ मेडिकल कलेज ल्याउने, अलि इमर्जेन्सीलाई यता नारायणगढ मेडिकल के अरे भरतपुर ल्याउने, सामान्यलाई उहीँ उपचार गर्ने त्यो क्याम्पको थियो, पोस्ट थियो।
हजुर। ए ए ए हजुर हजुर।
अनि फेरि मलाई गोर्खाबाट चितवन तारियो हेर्नु होइन, बोकेर रातारात भेट भएको छैन।
ए तपाईँको मुख्य फर्मेसनसँग चाहिँ तपाईँको भेट भएको छैन? ए
अनि मलाई चाहिँ गोर्खाबाटै बोकेर रातारात, त्यतिखेर मसँग श्याम दाई हुनुहुन्थ्यो जो अहिले बित्नुभएको 2 वर्ष कति भयो। दाईसँगै मेरो पछि पछि नै दाई हिँड्नुभयो मलाई लिएरै, अनि अरू साथीहरूले बोकेरै फेरि चितवन पोस्टमा ल्याउनु भयो।
ए हजुर।
चितवन जहाँ यतै कता शक्तिखोरभन्दा माथिपट्टि हो, त्यो चाहिँ घाइते राख्ने चाहिँ जङ्गलमा बनाएको थियो।
ए ए ए
त्यहाँ ल्याउँदा चाहिँ साथीहरूलाई चाहिँ खबर भइसकेको रहेछ हेर्नुहोस्, आछ भन्ने।
ए ए
अन्त त्यो त्यहाँ चाहिँ बेस रहेनछ क्या, सेट रहेनछ त्यहाँ, बेसबाट खबर भएको त्यहाँ सेट रहेनछ त्यो घाइतेहरू टोलीमा।
ए ए रहेनछ।
अनि अन्त त्यो सबैलाई थाहा भइसक्यो, तर त्यहाँ थाहा रहन्छ हेर्नुहोस्। अनि साथीहरू त मलाई त्यहाँ बोकेर पुऱ्याउँदा सबै टुवापर हेर्छन् होइन, एकदम के आश्चर्य मानेर हो लो मरेको भनेको मान्छे यत्रो 9 दिनपछि बोकेर आइरहेछ, मान्छे सबै दङ परे।
त्यो मऱ्यो भनेको मान्छे घोषणा गरिसकेको छ होइन?
अनि सबै खुसी भए होइन, त्यो दङ भने नै खुसी थियो, सबै खुसी भए। अनि सबै साथीहरूसित भेटघाट गरियो। अनि होइन सबै कोही कोही चाहिँ हात बाँधेर बस्नु भएको छ, कोही खुट्टा होइन, कसैको कहाँ गोली सब घाइ सबै केन्द्रित गरेको त्यहाँ।
ओहो घाइतेहरू त्यहाँ केन्द्रित हुनुभएको छैन? ए
अनि त्यसपछि आफूलाई पनि अब त्यो घाइतेको महसुस पनि भएन होइन।
ओ
पछि मेरो उपचार पनि अब सुरु त यता भइसकेको थियो, तर हाम्रो मुख्य अनि एन्टिबायोटिक यता त्यता चलाउने त्यहाँबाट सुरु गरेँ। मलाई खुट्टा त मेरो लगभग निको हुँदै गयो होइन, निको हुँदै गयो, निको हुन सुरु भइसक्यो, तर टाउको चाहिँ सुरु हुने अवस्था भएन होइन।
ओ ए ए टाउकोमा समस्या भयो सर?
टाउकोमा चाहिँ जस्तो अनि टाउकोमा कस्तो थियो भने मैले ऐना, आफ्नो ऐना टाउको देख्ने कुरो भएन, माथि एउटा तल ऐना माथि राखेर हेर्थेँ कि मैले, अनि ऐना दुईवटा ऐनाले सिसा ऐना हुन्छ नि त। अनि त्यसपछि यो टाउकोभित्र पुवालमा त यस्तो क्या भुटु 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 यो जुन धड्कन हुन्छ नि गिदीमा चाहिँ त्यो पुरै हल्लिने, त्यहाँ त दुईवटा हड्डी यस्तो ठाडेर बसेको थियो हेर्नु, त्यो हड्डी तलमाथि तलमाथि गर्छ।
हल्लिने त्यस्तरी काट्यो है सर?
अनि हाम्रो डक्टरहरू, अनि डक्टर परवेग, हाम्रो त डक्टरै भन्थ्यौँ म त्यति बेला, हाम्रो स्वास्थ्यकर्मी हो डक्टर परवेग होइन, अनि कर्ण भन्ने कर्ण दाई हुनुहुन्थ्यो।
हो ओ हजुर।
अनि त्यसपछि दाईहरूले के गर्नुभयो भने त्यो हड्डी चाहिँ निकाल्नुपर्छ, त्यहाँ त पस हुन्छ नि, त्यो चाहिँ पिप आइरहने त्यहाँबाट है, पिप आइरहने भएपछि अब यसलाई जस्तो एक हप्तासम्म सफा गरिरहनु भयो, त्यसलाई चलाउनु डराउनु भएको दाईहरू,
ओ ओ ओ ए
अब मरै मर्छ उनीहरू सल्लाह दाईहरू सल्लाह गर्नुभएछ होइन, त्यो निकाल्नुपर्छ, त्यो ननिकालिकन यो घाउ सफा हुन्न भन्ने चाहिँ लागेछ उहाँहरूलाई।
हो ए
अनि चाहिँ त्यसपछि त्यो घाउ हड्डी तानिदिनु भयो उहाँले हेर्नु, जे होला होला उहाँहरूले अहिले भन्नुहुन्छ त मर्छस् भन्ने लागेको थियो, तर त त्यतिखेर बाँचिस् भन्नुहुन्थ्यो कि, त्यो हड्डी तानिदिनु भयो दाईहरूले।
ए
अनि त्यो जुन त्यो हड्डी तल माथि त त्यो धड्कन कस्तो हुन्छ त्यो पुरै फुटेको कस्तो यो धड्कन हुन्छ नि, यो टाउकोमा यहाँ धड्कन आउँदो रहेछ क्या, हो त्यो धड्कनले तल माथि गराउनु त्यो हड्डी पछि निकाल्नु भयो।
त्यो फुटिसकेको रहेछ नि सर? ओ ए ओहो हो
अनि सफा पनि भयो हेर्नु, त्यो निकालेपछि मलाई त्यस्तो असर भएन, सफा चाहिँ भयो। अनि पछि मेरो कस्तो भयो भने त्यो प्वाल अब त्यहाँ चाहिँ अब हामी अलि सफा भयो मेरो घाउ होइन।
ओ हो
त्यसपछि अलि दिन बस्यौँ माथि नै, अनि त्यसपछि युद्धविराम भयो होइन।
ओ ए
अब युद्धविराम हुँदैछ भन्ने भइसकेपछि अनि तल चितवनको तल झारियो, त्यहाँ त जस्तो युद्धविराम हुन लागिसकेको थियो, हामीलाई धेरै समय राख्यो त्यहाँ माथि जङ्गलमा, लामै समय बसियो त्यहाँ।
ओ ए ओ ओ
अनि पछि चाहिँ युद्ध विरामको हुन लागिसकेपछि हामी पदमपुर भन्ने यहाँ झऱ्यौँ।
हजुर।
त्यसपछि त हामीलाई आवत जावत गर्न सजिलो भयो।
हो
युद्ध विराम भइसकेपछि त झन् हामी आफ्नो उपचार गर्न सजिलो भयो।
हो हो।
युद्ध विराम भइसकेपछि अनि भरतपुर जाने आउने। तर मेरो यो चाहिँ खुट्टाको अपरेसन चाहिँ भरतपुरमा सक्सेस भयो होइन।
ए हजुर।
यो डाक्टर मनोज कणेलदेखि लिएर अन्य साथीहरूले गर्नुभयो, अन्य डक्टरहरूले गर्नुभयो।
ए हजुर हजुर।
अब टाउको उपचार चाहिँ यहाँ सम्भव भएन। कस्तो भयो भने भित्र चाहिँ खाली भित्र प्वाल भयो, माथिको यो चाहिँ छाला चाहिँ जम्न थाल्यो, सानो प्वाल माथि, भित्र चाहिँ ठुलो प्वाल, त्यस्तो भयो।
भएन है। ए ए
पछि चाहिँ अनि म त्यति वास्ता गरेको थिइनँ मैले होइन, औषधि पनि खानु पर्दैन थियो त्यतिखेरसम्म।
ए हजुर।
पछि चाहिँ अब काठमाडौँ जाने उपचारको लागि भन्ने भयो।
ए
मलाई हाम्रै त्यति बेला पिबिएम हुनुहुन्थ्यो क्या कमरेड उत्तम होइन, अहिले उत्तम कमरेडले चाहिँ, उत्तम दाइले चाहिँ ल तपाईँ काठमाडौँ जानु, यो उपचार गराइहाल्नु भनेर।
हजुर। ए
हाम्रो त्यतिखेर काठमाडौँ पनि पोस्ट थियो, स्वास्थ्य पोस्ट, हाम्रो स्वास्थ्य कर्मीहरूले तालिम लिइरहनु भएको थियो।
हजुर। ए हजुर।
हो त्यहीँ गएर बसेर अनि चाहिँ उपचार गर्न थालेँ मैले। पछि चाहिँ मलाई महाराजगञ्ज उसमा के भन्छ शिक्षण अस्पताल लगियो।
ए ओ हजुर।
अनि त्यहाँ चाहिँ डक्टरहरूले छाला सिलाइदिए हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो।
ए
त्यो त भित्र कुहिए, माथि छाला सिलाएर काम छैन।
हो।
अनि त्यहाँ पनि देखाइयो। अनि त्यसपछि पछि बिएनबीमा देखाइयो।
ए
बिएनबीमा देखाएपछि अनि डाक्टर कृष्ण शर्मा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ अब यो आधा आधी छ, मर्ने सम्भावना, सफल हुन सक्ने सम्भावना, असफल हुन सक्ने सम्भावना त्यत्तिकै छ, 49-51 हुनसक्छ भन्ने भयो।
हजुर। हो। ए हो। ए
अब यति बस्यो नि म मरिहाल्छु, अनि घाउ कुहिएर मरिहालिन्छ, अनि अपरेसन गरेँ नि जे होला भन्ने भयो।
हो। ए
पछि चाहिँ अनि अपरेसन गर्ने भन्ने मैले भने, डाक्टरले के गर्ने भन्नुहुन्थ्यो, अपरेसन गर्ने भनिसकेपछि पछि चाहिँ अपरेसन गर्नुभयो। अपरेसन भयो मेरो, जस्तो खै 8-10 घन्टा कति लगाएर अपरेसन भयो त्यतिखेर। अनि बिचमा म अपरेसनकै क्रममा होसमा आउनु लागेको थिएँ। अनि तर त्यो के पुरै त्यो घनले हिर्काएर काटेको आवाज आएर पुरै ठोकेको। फेरि म पछि फेरि पुनः बेहोस भएछु। पछि होसमा आउँदा अनि टाउको पुरै होइन गरुङ्गो भएको छ एकदम के।
ए ए हजुर
अनि पछि साथीहरू आउनुभयो, त्यही हाम्रो पहिला विनोद भन्ने हुनुहुन्थ्यो स्वास्थ्य कर्मी डिभिजनको, उहाँ हुनुहुन्थ्यो। अनि एउटा रविन्द्र भन्ने साथी हुनुहुन्थ्यो मेरो सहयोगी।
हजुर। हो
अनि साथीहरू एकदम म त आँसु झरेँ क्या।
हो।
अनि पछि चाहिँ आफै सम्हालेँ। पछि चाहिँ 2 दिनपछि मेरो एक भाग, शरीरको एक भाग अनि समस्या आउनु थाल्यो।
हजुर।
डक्टरले भन्नुहुन्थ्यो अपरेसनपछि तिमीलाई दायाँ हर अलि अनकन्ट्रोल भयो भने चाहिँ भनिहाल्नु भन्नुभयो।
ए है। हो हो।
अनि मेरो दायाँ हर चाहिँ एकदम निदाउन थाल्यो हेर्नु होइन, समस्या देखिथाल्यो।
ए ए समस्या देखिन लाग्यो है। हजुर।
अनि त्यसपछि दायाँ हर चाहिँ पुरै निदाउने, सलक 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 हान्ने अनि झम्म हुने हेर्नु।
ओहो।
अनि त्यसपछि डक्टरलाई मैले भनेँ यस्तो यस्तो भएको छ भने, जे हुनु नपर्ने थियो नहुने थियो त्यही भयो भन्नुभयो डक्टरले।
हो। ओहो।
त्यो भने चाहिँ यो समस्या भने आजीवन देखिने रहेछ क्या, त्यस्तो रहेछ। अनि त्यहाँदेखि मलाई औषधि चलाउनु भयो, जुन औषधि मैले आजीवन खानुपर्ने होइन, अहिलेसम्म मैले त्यही औषधि खाइरहेको छु नियमित बिहान बेलुका।
ए नियमित खानुपर्छ है सर?
तपाईँको एक हप्ता छोड्यो अथवा तपाईँको 2 दिनमा चाहिँ, 2 दिन होइन एक दिन खा, त्यो 2 दिनमै थाहा हुन्छ कि। जस्तो अहिले खाइरहनु भएको छ त, मैले खाइरहेको छु एक वर्ष होइन, मैले 2 दिन छोडेँ भने जस्तो अहिले छोडेँ अनि भोलिपल्ट बिहानदेखि मैले के के भुलेँ भन्ने थाहा भइहाल्छ क्या, मैले औषधि खानु भुलेँ।
ओ
ठ्याक्क औषधि खाएपछि एक घन्टापछि फेरि त्यो आफू पहिला जस्तै त्यस्तै हुन्छ।
ए हो हो
अहिलेसम्म औषधि खाइरहेको छु। जबकि अहिले जे होस् अब औषधिले बचाइरहेको छ। यही छ युद्धको एउटा चाहिँ चिनो। मुख्य फोर्ससँग त पछि भेट भएन म, अनि पछि ब्यारेक बस्ने बेला मात्रै मुख्य फोर्ससँग भेट भयो म।
हो
बाँच्यो भन्ने चाहिँ थाहा भयो सबैलाई होइन। पछि चाहिँ म चाहिँ यो यता काठमाडौँमा एउटा केन्द्रित आन्दोलन थियो नि त हाम्रो, हो त्यतिखेर चाहिँ भेट भयो।
हो हो।
त्यतिखेर चाहिँ साथी
लगभग तपाईँहरूको फर्मेसनले चाहिँ, तपाईँहरूको टिमले चाहिँ माया मारिसकेको होइन सर?
एकदम माया मारिसकेको। अब चाहिँ तपाईँले यता नुवाकोट धादिङतिर त श्रद्धाञ्जली कार्यक्रम भइसकेको थियो मेरो होइन। त्यति बेला हामी त्यहीँ भन्ने भयो।
17 जना नै भन्ने भयो दारेचोकमा।
मेरो त पासपोर्ट पनि बनाइसकेको रहेछन् साथीहरूले होइन।
हो।
अब सबै कुरो बनिसकेको, तर सबैले माया मारिसक्नु पछि साथीहरू भेट भयो।
घर परिवारले के रहेछ सर? जस्तो म्याडम पनि फर्मेसनमै हुनुहुन्थ्यो त त्यति बेलामा विवाह नभए पनि त्यति बेलामा जानकारी के रहेछ?
अब म्याडम त त्यति बेला हाम्रो बिहे भएको थियो, सबै गएको थियौँ, तर घर परिवारलाई जानकारी थिएन, कहाँ छ थाहा थिएन।
छैन है, कहाँ छ कहाँ छ के छ है?
पछि चाहिँ यता पदमपुर सेल्टरमा बसिसकेपछि हाम्रो दाजुले चाहिँ भाइ घाइते भए भन्ने चाहिँ थाहा पाउनु भएछ।
हजुर।
दाजु चाहिँ विदेश हुनुहुन्थ्यो।
ए हजुर।
पछि दाजु घर आइसकेपछि अनि सोधखोज गर्नुभएछ, मेरो भाइ कहाँ छ त भनेर।
ओ ए
अब भाइ चितवनको पदमपुर भन्ने ठाउँमा छ भन्ने चाहिँ दाइले थाहा पाउनु भएछ।
ए
पछि दाइ चाहिँ म पदमपुरमा त्यही उसमा पोस्टमा बसिरहेको थिएँ।
हो
पछि अनि साथीहरूसित उता चोकतिर जाउँ न भनेर म गएको थिएँ साथीसँग।
हो।
अनि दाइ एक्लै आइरहनु भएको रहेछ।
ए
ठ्याक्क मैले दाइलाई बाटोमा भेटेँ,
ए तपाईँलाई उहाँले देख्नुभन्दा अगाडि नि तपाईँले देख्नुभयो?
मैले चिनिहालेँ दाइलाई।
ए हजुर।
अनि त्यसपछि टक्क क्यामेरा सामेरा बोकेर आएका बुढा होइन, यसो हेर्दा चाहिँ फरक टाइपको देख्ने, अनि दाइलाई चिनिहालेँ मैले।
ए ए
त्यसपछि फेरि दाजुभाइ भेट भयो। अनि त्योभन्दा अगाडि चाहिँ त्यस्तो जानकारी चाहिँ म परिवारलाई भएको थिएन,
थिएन है। तपाईँ चाहिँ त्यो घरबाट चाहिँ सकुशल मुलुक बदल्न हिँडेको एउटा छोरो, युद्धपछि त्यो शान्तिवार्तापछि त घाइते शरीर बोकेर घर फर्किनु भयो नि सर?
त्यही नै भन्नुपर्छ अब। तर हामीसँग सपनाहरू त थिँदै थिए होइन, केही परिवर्तन भएका थिए, सबै चिज नभए पनि अब अरूभन्दा पनि त्यही नै हो।
हो हो हो
हामी चाहिँ अरू अन्य लिएर फर्किन सकेनौँ, जो हामीले चाहिँ अझ ठुला सपना थिए नि त हाम्रा होइन, जनताका सपनाहरू सबै पुरा गरौँला भन्ने केही हदसम्म चाहिँ भए, तर त्यो सबै कुरो हुन नसकेर नै त्यस्तो आधा आधी फर्किनु पर्यो।
हो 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 हो। तपाईँ ब्यारेकबाट निस्किँदा चाहिँ तपाईँ बटालियन भिसीसम्म पुग्नुभयो सर होइन? सयौँजना हजारौँजना जनमुक्ति सेनाको एउटा कमान्डर पनि। तपाईँले भने जस्ता युद्धमा निस्किँदा, घरबाट सकुशल निस्किँदा देखेका सपनाहरू, मुलुक बदल्ने, समाज बदल्ने, व्यवस्था बदल्ने या आफ्नो वर्गको त्यो दिन बदल्ने सपनाहरू फर्केर जाँदाखेरि त्यही गाउँ, त्यही समाज, त्यही बस्तीमा जाँदाखेरि कस्तो लाग्छ प्रबल सर? आमा ती सपनाहरू कतिको पुरा भए?
अब जस्तो हामी सकुशल थियौँ, हामी अपाङ्ग घाइते हुन सक्छौँ भन्ने यो हामीलाई चाहिँ पहिल्यै स्वीकार्य थियो होइन, त्यो हामीले सोचेकै थियौँ होइन, त्यसलाई नकारेर होइन कि हामीले स्वीकार गरेर हिँडेको मान्छे जो चाहिँ त यो अहिले पनि सामान्य लाग्छ मलाई होइन।
हजुर। हो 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 हो
म घाइते छु होइन, म औषधि यत्रो वर्ष सेवन गर्नुपर्छ र म बाँचुन्जेल सेवन गर्नुपर्छ, यो म सामान्य त्यस्तो लिएको छैन।
हो हो हो
तर हाम्रो जो राजनीतिक एजेन्डा थियो होइन, जनताको एजेन्डा थियो, यी सबै कुरो पुरा भइ नसक्दा र अहिले फेरि आएर यी क्रमशः उल्टिन थालिरहेका छन्, यसप्रति भने चिन्ता चाहिँ लागिरहेको छ, चिन्ता लागिरहन्छन्।
हो हो। हिजो त्यो जनयुद्धमा रगत बगाएको प्रति, आफ्नो शरीरको त्यो आधा भागै गुमाएको प्रति चिन्ता छैन, आजीवन औषधि खाएको प्रति चिन्ता छैन, पश्चाताप छैन, तर हिजोको त्यो जनयुद्धको उपलब्धिहरू गुम्दै गर्दा त्यहाँ छ तपाईँको चिन्ता होइन?
घुम्दै गर्दा त्यो चाहिँ चिन्ता छ। अहिले चाहिँ हर चिजहरू उल्टिँदैछन् होइन, भनौँ न तपाईँको हिजो लेखेका संविधान उल्टिँदैछन् होइन, एउटा कानुनहरू बनाएका छन्, यी चाहिँ सबै कुरो चेन्ज हुँदैछन्, जो जनताको हितमा भन्दा पनि बेहितमा होइन, यो प्रति चाहिँ हामी चिन्तित छौँ।
हो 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 हो
र पनि अब आफ्नो पार्टी अब अहिले तेस्रो पार्टी भइरहँदा होइन, अब चौथो पार्टी भइरहँदा चिन्ता लागिरहन्छ।
हो हो हो
अब के गर्ने, जति प्रचण्डको चिन्ता लाग्छ नि हामीलाई, विप्लवको त्यति लाग्छ, बाबुरामको पनि त्यति लाग्छ, पराको पनि त्यति लाग्छ, कि वैद्यको पनि त्यति लाग्छ।
हो
तर नेतृत्वले चाहिँ आफूहरू चाहिँ जनता कार्यकर्ताको मर्का बुझ्दिएनन्, यही नै हो हामीलाई लाग्ने चाहिँ।
हो
अझ अहिले खड्केको नै मुख्य हो हामीलाई चाहिँ। अहिले सिटभन्दा पनि हाम्रो पार्टीहरू एक भइदिए भने हामीलाई त्यो अझै हामीलाई चाहिँ हामी घाइते, हाम्रो रगत बगाएको यो चाहिँ सार्थकता पाउँथ्यो भन्ने लाग्छ।
हो हो।
अब यो मिल्यो भने अझ पनि केही हुन्छ कि जस्तो लाग्छ।
हस् सर, आज लामो समयपछि भेटघाट भयो, हामी दारेचोक पुग्यौँ, चितवनमै आएको बेलामा तपाईँ घाइते भएको र त्योभन्दा पछाडिका कुराहरू पनि गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर। तपाईँ अहिले पनि नियमित औषधि सेवन गरिराख्नु भएको छ, तपाईँको स्वास्थ्य लाभको कामना पनि आज यो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, मनैदेखि धन्यवाद सर।
हुन्छ, तपाईँ पनि रोल्पादेखि यहाँ अब हामीलाई भेट्न आफ्नो समय खर्चेर आउनुभयो, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हो हजुर हजुर हजुर।